नमस्ते, नेपाली can talk सोमा यहाँलाई स्वागत छ। म कमल गेवाली। एनआरएन क्यानाडाको चुनाव नजिकिँदो छ र चुनावी सरगर्मीहरूले गर्दा बजार तातेको छ र हामी यसै सन्दर्भमा कुराकानी गर्नको लागि 2023-25मा भाइस प्रेसिडेन्ट रहिसक्नुभएका र अब 25 र 27को लागि एनआरएन क्यानाडाको अध्यक्षको उम्मेदवारको लागि आफूलाई दावेदार प्रस्तुत गर्नुभएको छ किरोज श्रेष्ठ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते।
नमस्ते कमलजी।
कार्यक्रममा स्वागत छ किरोज सरलाई।
धेरै धेरै धन्यवाद नेपाली can talk so र तपाईँलाई जुन यो अवसर दिनुभयो कुराकानीको, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, अब 2023 र 25मा यहाँले एज अ भाइस प्रेसिडेन्ट रहेर काम गर्नुभयो एनआरएन क्यानाडामा गएर र अब 2025-27को लागि अध्यक्ष उम्मेदवारको दावेदार आफूलाई प्रस्तुत गर्दै हुनुहुन्छ। तपाईँ किन अध्यक्षमै जाने मन लाग्यो यसपालि?
त्यस्तो अध्यक्षमा किन जानु मन के जाने भन्ने कुरामा चाहिँ म आफै त्यस्तो कुनै पनि पदको लोभी होइन। तर मैले जुन काम गरेँ 2023-25मा एज उपाध्यक्षको रूपमा, म उपाध्यक्ष पनि निर्विरोध रूपमा भएर आएँ र सबै साथीहरूसँग त्यहाँभित्र पनि मैले बोर्डभित्र पनि सबैसँग मिलेर काम गरेको मेरो अनुभवको कारणले मलाई साथीहरूले नै, सबै साथीहरूले चाहिँ मेरो शुभचिन्तकहरूले तपाईँ चाहिँ डिजर्भिङ क्यान्डिडेट हो, तपाईँ चाहिँ जानुपर्छ एनआरएन क्यानाडामा भनेर साथीहरूले सल्लाह दिनुभएको हिसाबले नै म जान लागेको हो।
तपाईँको यो सरसर्ती हेर्दाखेरि चाहिँ अब अहिले बजारमा अध्यक्षको प्रत्याशी उम्मेदवारहरू करिब 8जना छन्। नोमिनेसन डेट पछि के हुन्छ त्यो थाहा छैन, तर 8जना मध्येमा किरोज श्रेष्ठलाई नै भोट किन दिने मान्छेले, किरोज श्रेष्ठलाई अध्यक्ष किन बनाउने? उनीहरूभन्दा, अरू 7जना भन्दा तपाईँ चाहिँ कुन रूपमा अगाडि हुनुहुन्छ र आफूलाई कसरी अध्यक्षको दावेदारी प्रस्तुत गर्दै हुनुहुन्छ यहाँ?
त्यसमा दुई तिनवटा आधारहरूमा प्रस्तुत गर्न चाहन्छु। सबभन्दा पहिला त मैले काम गरेकोहरू जुन अध्यक्षको रूप, सरी, उपाध्यक्षको रूपमा जुन मैले कामहरू गरेँ एनआरएनए क्यानाडाभित्र, मैले गरेको कामहरू मैले थुप्रै सोसियल मिडियाबाट बाहिर भनिसकेको छु। त्यो नै पहिलो आधार हो भन्छु म। जस्तो कि अहिले एनआरएनए क्यानाडाको प्रमुख उपलब्धि भनेर हाम्रो अध्यक्षज्यू लगायत सबै थुप्रै बोर्डको साथीहरूले पनि हाम्रो एनआरएनए क्यानाडाको प्रमुख उपलब्धि भनेको सरकारबाट अनुदान ल्याउनु हो भनेको छ। भने त्यो अनुदान ल्याउनलाई मैले संयोजकको रूपमा काम गरेको थिएँ र मैले त्यो अनुदान म उपाध्यक्षको रूपमा काम गर्दा, उपाध्यक्षको रूपमा आउँदै गर्दाखेरि मैले आफ्नो चुनावी मुद्दा पनि भनेको थिएँ कि म एनआरएनए क्यानाडामा गएर मैले चाहिँ आफ्नो यो अनुदान, सरकारी अनुदान ल्याउँछु भनेर मैले भनेको थिएँ। त्यो मैले आफूले भनेको एउटा महत्त्वपूर्ण काम गरेको छु भने अरू कामहरू पनि एनआरएनए क्यानाडाको कार्यक्रमहरूलाई चाहिँ बाहिर लाने, यो ठुलो सहरहरूभन्दा बाहिर लाने लगायत चाहिँ नेपाल र क्यानाडाको जुन सम्बन्धलाई प्रभाव पार्ने कार्यक्रमहरू मैले गरेको भएर मेरो कामको आधारहरू पनि एनआरएनए क्यानाडामा 2 वर्षभित्र गरेको। त्यसको अलावा मैले एनआरएनए क्यानाडामा आउनुभन्दा अगाडि पनि थुप्रै सङ्घ संस्थामा बसेर मैले कामहरू गरेको छु। त्यसलाई समाजले हेरेको छ र त्यसमा भन्नुपर्दाखेरि नेप्लिज क्यानेडियन क्रिकेट क्लबमा मैले 6 वर्ष काम गरेँ, चितवन सोसाइटी क्यानाडामा 2 वर्ष काम गरेँ, क्यानफ्याक्स जुन भ्यान्कुभरमा अवस्थित छ संस्था, त्यसमा पनि मैले 2 वर्ष काम गरेँ र अरू थुप्रै संस्थाहरू, लालीगुराँस स्पोर्ट क्लब जस्ता अरू संस्थाहरूमा मैले एडभाइजर रूपमा पनि काम गरेको छु। यो अनुभवको आधारमा चाहिँ, यो मैले थुप्रै काम गरेको अनुभवको आधारमा नै म चाहिँ अरू क्यान्डिडेटभन्दा चाहिँ फरक छु भन्न खोजेको। र त्यसमा महत्त्वपूर्ण कुरा चाहिँ के भन्दाखेरि म चाहिँ उपाध्यक्ष, जस्तो कि मैले उपाध्यक्ष हुँदै गर्दाखेरि म नेचुरल क्यान्डिडेट हो र उपाध्यक्षमा पनि म चाहिँ थुप्रै उपाध्यक्ष छ भन्दै गर्दाखेरि म चाहिँ कार्यवाहक अध्यक्ष चलाउने, एक्टिङ प्रेसिडेन्ट चलाउने उपाध्यक्ष म मात्रै भएँ। मैले चाहिँ एक हिसाबले भने एनआरएन क्यानाडाको कार्यवाहक अध्यक्ष चलाएको हो र पहिला अरू संस्थामा पनि मैले अध्यक्षको रूपमा काम गरिसकेको छु 4 वर्ष। त्यो अनुभवको आधारमा चाहिँ मलाई म अरू क्यान्डिडेटहरूभन्दा चाहिँ फरक छु जस्तो लाग्छ।
अहिले बजारमा चाहिँ अघि मैले भने जस्तै 8जना हुनुहुन्छ। अब जसलाई पनि अध्यक्ष बन्न मन लाग्यो भने उम्मेदवारी दिन मिल्ने हो कि? अब त्यसको अध्यक्ष बन्नका लागि क्राइटेरिया हुन्छ नि। अब हामी नेपालमा बस्दै गर्दा, सानो हुँदै गर्दाखेरि मेरो मनमा दुईवटा कुरा आउँथ्यो क्या। एनआरएनमा हुने मान्छे एनआरएनको अध्यक्ष भन्ने बित्तिकै अथवा कुनै पनि देशको भन्ने बित्तिकै दुईवटा कुरा मेरो मनमा आउँथ्यो। जस्तै कि त ऊ एकदम पैसावाला मान्छे छ, अर्को एकदम धेरै बुद्धिजीवी छ भन्ने कुरा मेरो दिमागमा आउँथ्यो। मेरो सामान्य मान्छेको, म नेपाल बस्दै गर्दा, म हुर्किँदै गर्दाखेरि। अब यो त्यसको तपाईँ अध्यक्षमा जाँदै गर्दाखेरि तपाईँमा भएको त्यो अथवा कुन कुराले मान्छेलाई प्रभाव पार्न सक्नुहुन्छ र यो पोस्टका लागि म डिजर्भ गर्छु भनेर ठ्याक्कै तपाईँको भित्री कुरा चाहिँ के हो?
तपाईँले भनेको जस्तै त्यसको लागि क्राइटेरिया के हो भनेर भन्नुभयो होइन, त्यो चाहिँ महत्त्वपूर्ण क्वेसन जस्तो लाग्यो। जस्तो पनि कुनै पनि म त्यसलाई अलिकति अन्त रिलेट गर्छु, कुनै पनि संस्थाको अथवा हाम्रो एनआरएन पनि, एनआरएन क्यानाडा जस्तो क्यानाडाभरि हाम्रो नेपाली सेवा संस्था भन्छौँ नि, त्यस्तो एउटा संस्था हो र यो कर्पोरेसन क्यानाडामा दर्ता भएको छ होइन। त्यसमा चाहिँ कुन व्यक्ति को चाहिँ एनआरएन क्यानाडाको अध्यक्षको चुनाव लड्न पाउँछ भन्दाखेरि जो एनआरएन क्यानाडाको सदस्य हो उसले चुनाव लड्ने हो होइन। यसमा मैले तपाईँले किन रिलेट गर्न खोजिरहेको छु भने त्यसमा चाहिँ चुनाव लड्ने भनेको व्यक्तिले, इन्डिभिजुअल व्यक्तिले चुनाव लड्ने हो, तर यहाँ चाहिँ कस्तो भन्दाखेरि तपाईँले गुटले चुनाव लडेको जस्तो देखिन्छ। त्यो चाहिँ गलत हो। कुनै पनि गुटले अथवा कुनै पनि अन्य संस्थाले चुनाव लडेको जस्तो देखिन्छ। त्यो कुरा मिडिया पनि आइसकेको छ। दुःख लाग्दो कुरा मैले भनेको अर्को संस्थाले एनआरएन क्यानाडाको चुनाव लड्ने होइन होइन। अझ भनौँ म खुला रूपमा भन्दाखेरि अन्य राजनीतिक सङ्गठनको, राजनीतिक दलको भातृ सङ्गठनहरूले एनआरएन क्यानाडाको चुनाव लड्ने होइन अथवा एनआरएन क्यानाडाको चुनावमा इन्टरफेयर गर्ने होइन होइन। उहाँहरूले मिडियामा आएर बोल्नु भएको छ, हाम्रो क्यान्डिडेट यो यो भनेर भन्नुभएको छ, जुन खेदपूर्ण हो। म त भन्छु यो एनआरएन क्यानाडाले यसको लागि खेद एउटा चाहिँ वक्तव्य निकाल्नुपर्छ। मैले तपाईँलाई स्पष्ट रूपमा भन्नुपर्दाखेरि होइन, अब अरूलाई लाग्छ होला होइन हामीले त समर्थन मात्र गरेको हो, एनआरएन क्यानाडामा जो जानु लाग्नु भएको छ त्यसलाई हामीले समर्थन मात्र गरेको भन्नुहुन्छ होला। म अलिकति टपिकभन्दा बाहिर गएको जस्तो लाग्छ।
मैले तपाईँलाई ठ्याक्कै सोध्न खोजेको कुरा अध्यक्ष पदको लागि योग्यता के भन्ने ठ्याक्कै
त्यसको लागि भने मैले भने तपाईँको त्यसको लागि योग्यता भनेको नै सदस्य हुनुपर्छ, तपाईँ एनआरएन क्यानाडाको सदस्य हुनुपर्छ, त्यो नै हो योग्यता होइन। जब तपाईँले पैसाको कुरा गर्नुभयो होइन, यसलाई चाहिँ अलिकति यो चाहिँ रिच म्यान्स क्लब जस्तो बनाउन खोजिएको छ होइन। सदस्यताहरू चाहिँ यसलाई चाहिँ अलिक भड्किलो बनाउन खोजिएको छ, सदस्य शुल्क पनि धेरै राख्न खोजेको छ। त्यसमा मैले धेरै विमति राखेको थिएँ, त्यस्तो हुनु हुँदैन थियो। र जुन हिसाबले चाहिँ तपाईँको यहाँ चाहिँ एनआरएन क्यानाडाको अध्यक्ष भन्ने कुरालाई चाहिँ एउटा ठुलो हाउगुजी बनाइएको छ, यो एकदमै ठुलो त्यो पोजिसन त्यस्तो के पनि होइन। तपाईँले भने जस्तो एनआरएन क्यानाडाको अध्यक्ष भनेको यो एनआरएन यो क्यानाडामा बस्ने नेपालीहरूको सबैभन्दा ठुलो पोजिसन होइन। र तपाईँ एनआरएन क्यानाडाको अध्यक्ष भएपछि क्यानाडामा बस्ने सबै नेपालीले तपाईँको कुरा मान्नुपर्छ भन्ने होइन। तपाईँसँग कुनै पनि अथोरिटी हुँदैन। तपाईँलाई क्यानाडा सरकारले अथवा नेपाल सरकारले कुनै पनि पावरहरू त्यस्तो त के पनि दिएको हुन्न होइन। यो एउटा भोलिन्टियर संस्था हो, त्यहाँ तपाईँले गएर भोलिन्टियर गर्ने होइन। तर यो संस्थामा चाहिँ एउटा ठुलो नेटवर्क भएको भएर नेपालको राजनीतिक सङ्गठनहरूको यसमा चाहिँ स्वार्थ जोडेको भएकोले यसलाई चाहिँ अलिकति हाउगुजी बनाइएको छ, एउटा रिच म्यान्स क्लब जस्तो बनाएको थियो। तपाईँलाई क्वेसन आन्सर गर्दाखेरि चाहिँ यसको सदस्यता, यसको चाहिँ प्रेसिडेन्ट हुनको लागि अध्यक्षको क्वालिफिकेसन भनेको खालि एनआरएन क्यानाडाको सदस्य हुनुपर्छ। र त्यसमा चाहिँ के भन्दाखेरि अर्को कुरा भनेको चाहिँ त्यो एउटा चाहिँ त्यहाँ गएपछि यो एनआरएनए क्यानाडाको अध्यक्ष भनेको चाहिँ सिइओ पनि भनेको छ। त्यो चाहिँ त्यो सिइओ पोजिसन हो। त्यो सिइओ त्यहाँ गएर काम गर्नको लागि तपाईँसँग स्किल्स हुनुपर्छ र अनुभवहरू हुनुपर्छ। त्यो स्किल्स र अनुभवहरू मसँग छ, जुन मैले देखाएको छु र प्रमाणित गरेको छु।
ठ्याक्कै अहिले बजारमा हेर्ने हो भने कुनै पनि पार्टीको भातृ सङ्गठनले त्यो मान्छेको दक्षता र उसको एक्सपिरियन्स र उसले काम गर्न, समाजमा काम गर्न सक्ने कुराहरूलाई आकलन नगरिकन पार्टीले नै उठाएको भरमा अघि हजुरले भन्दै हुनुहुन्थ्यो जुन भातृ सङ्गठनहरूले मेरो उम्मेदवार यो भनेर बजारमा ल्याइरहेका छन्। अब त्यस्तो व्यक्तिहरू पनि बजारमा देखिन्छ र उनीहरूले भोलि बिहान एनआरएन क्यानाडाको नेतृत्व गर्दै गर्दा यहाँ बस्ने नेपालीहरूको आशा भरोसा जुन छ त्यसमा न्याय गर्न सक्ने र नसक्ने अवस्था कस्तो देख्नुहुन्छ यहाँ?
तपाईँलाई एकदम महत्त्वपूर्ण संवेदनशील क्वेसन गर्नुभयो होइन। म पनि अलिकति खुलेर जतिसम्म खुल्न मिल्छ, म उम्मेदवार पनि हो, बुढीभित्र पनि छ, त्यही हिसाबमा भन्छु। र मैले कति खुल्न मिल्छ भने जुन कुरा मिडियामा आएको छ म खुल्न मिल्छ होइन। तपाईँले भन्नुभयो के भन्दाखेरि तपाईँले भनेको कुरामा धेरै एग्री गर्छु। एउटा कुरा त कस्तो भन्दाखेरि यो एनआरएन क्यानाडाको चुनाव भनेको हाम्रो भित्री संस्थाको भित्री चुनाव हो, बाहिरी संस्थाले यसमा इन्टरफेयर गर्ने होइन होइन। र उहाँहरूले भन्नुहुन्छ होला, उहाँहरूले मिडियामा आएर भन्नुभयो, मलाई साह्रो दुःख लाग्यो त्यो कुराहरू होइन। र म भन्छु कि यसलाई त एनआरएन क्यानाडाले यसलाई चाहिँ खण्डन गर्नुपर्छ त्यस्तो लाग्छ मलाई होइन। अब उहाँले भन्नुहुन्छ कि होइन कि हामी त अर्को संस्थाले त्यो संस्थालाई हामीले उम्मेदवार समर्थन मात्र गरेको भन्नुहुन्छ होला होइन। म तपाईँलाई मात्र उदाहरण दिन्छु। यो किनभने हाम्रो एनआरएन क्यानाडा एउटा संस्था हो, उहाँहरूको जुन संस्था छ नि यो प्यारल संस्था हो, भनेको मतलब उहाँहरू पनि उहाँहरू जस्तै यो प्यारल संस्था हो। अब भन्छु कि हामी नेपालको होइन, हामी नेपालको कुरा गरौँ, नेपालमा पनि चुनाव हुन्छ नि होइन। नेपालमा हाम्रो देशको नेपालको चुनाव हुन्छ, नेपालको राजनीतिक दलहरूले चुनाव लड्छ त्यहाँ होइन। नेपाल जस्तो देश अर्को भारत पनि हो, अमेरिका पनि हो होइन। अब भारतको प्रधानमन्त्रीले नेपालको यो दललाई चाहिँ हाम्रो समर्थन छ भने तपाईँलाई कस्तो लाग्छ होइन? भारतको प्रधानमन्त्रीले यो चाहिँ हाम्रो क्यान्डिडेट हो, यसलाई चाहिँ हाम्रो समर्थन भन्यो भने तपाईँलाई के हुन्छ, इन्टरफेयर जस्तो हुन्छ नि होइन।
हामी नेपाल सानो देश होइन, ठुलो देशै भनौँ। अमेरिकाको राष्ट्रपतिको चुनावमा चाहिँ होइन, पुटिनले इन्टरफेयर गर्यो भन्दाखेरि राम्रो लाग्छ, लाग्दैन, होइन? त्यस्तै हाम्रो संस्थाको चुनाव हो, यो इन्डिभिजुअल व्यक्तिले चुनाव लड्ने हो, होइन? त्यसमा बाहिरको संस्थाले किन इन्टरफेयर गर्नु पर्यो? त्यो पनि खुल्लम खुल्ला, होइन? यो गलत गलत कुरा हो र मैले यसलाई चिर्नको लागि मेरो उम्मेदवारी हो र राजनीति हुन भन्ने कुरा, राजनीतिक दलहरू यहाँ आउनु भन्ने कुरा हो। र तपाईँले जुन भन्नुभयो नि, त्यो कुरा चाहिँ अब मतदाताहरूले चाहिँ डिसाइड गर्ने हो, होइन? राजनीतिक दलहरूले जुन आफ्नो उम्मेदवार गर्दाखेरि स्किल्स र एक्सपिरियन्सलाई, होइन, त्यो त गर्नै हुन्न, एउटा कुरा गर्नै हुन्न, तर चाहिँ एउटा स्किल्स र एक्सपिरियन्सलाई केही पनि चाहिँदैन। हामीले एउटा जो पनि उठाइदियो भने त्यसलाई सबैले मान्नुपर्छ भन्ने मान्यता छ नि, त्यो चाहिँ गलत हो। र त्यसलाई चाहिँ हाम्रो समाजले फलो गर्नु भने, यदि समाजले फलो गर्यो भने, हाम्रो समाजले त्यसलाई फलो गर्यो भने त समाजको स्ट्यान्डर्ड त्यसले मेन्टेन गर्छ।
ठ्याक्कै तपाईँले त्यो जो पनि उठ्न पाउँछ भन्ने कुरा गर्दै गर्दा मेरो दिमागमा उठेको कुरा के भने, अब मानौ 2 वर्षपछि म एनआरएन अध्यक्षमा जाँदैछु भने म समाजमा कति काम गरिराखेको छु त्यो पनि म्याटर गरेन र म समाजसेवी हो या होइन र मैले समाजलाई टाइम दिन सक्छु या सक्दिनँ भन्ने कुरा पनि म्याटर गरेन। तर यदि 2 वर्षभन्दा पहिला मैले मेरो केही साथीहरूलाई बटुलेर एनआरएन क्यानाडाले सदस्यता जब खोल्छ, मैले आफै भट्टाभट सदस्य बनाउन थालेँ भने जस्तो सुकै मान्छेहरूले अहिलेको पछिल्लो परिदृश्य हेर्दाखेरि बाहिर समाचारमा आएअनुसार एकजना मान्छेले 155जना मेम्बरहरू बनाएको देखियो, होइन? अब यसरी मैले बनाउँदै गएँ भने म त जुनसुकै तहको मान्छे, जुनसुकै तब्काको मान्छे भए पनि मैले यसै गरी बनाउन थालेँ भने त मैले त एनआरएन क्यानाडाको अध्यक्षता मैले जित्छु नि त, होइन? अब यो अवस्थालाई चिर्नको लागि मिडियामा आएअनुसार म कुरा गर्दैछु। एउटै मान्छेले मेम्बरसिपहरू बनाउँदैछ, जस्तै नेपालमा भनिन्छ नि, मासु भात खाएर भोट किन्या भने जस्तै, मासु भात खाएर भोट दिया भने जस्तै र मासु भात खाएर भोट दिएको हुनाले देश बिग्रो भने जस्तै, यो प्रकृतिले, यो प्रवृत्तिले जाँदाखेरि चाहिँ एनआरएन क्यानाडा कतिको स्ट्रङ हुन सक्ने तपाईँले देख्नुहुन्छ?
तपाईँले एकदमै सही क्वेसन गर्नुभयो। वास्तवमा मेरो मनको कुरा गरिदिनु भयो। मैले धेरै पहिला, जस्तै एक महिना अगाडि अथवा 15-20 दिन अगाडि मैले भ्यान्कुभरमाबाट एउटा स्ट्याटस लेखेको थिएँ, लिग लिगको दौड भनेर। होइन, तपाईँको सयौँ वर्ष पुरानो, सयौँ वर्ष अगाडि तपाईँको राजा हुने क्राइटेरिया के थियो भन्दाखेरि लिग लिगको दौड जित्यो भने राजा हुने, होइन? त्यहाँ चाहिँ जसले चाहिँ बढी दौडिन जानेछ त्यो चाहिँ राजा हुने। तर राजकाज चलाउने क्वालिफिकेसन त त्यो होइन नि त, होइन? राजकाज चलाउन तपाईँलाई त त्यो ज्ञान हुनु पर्यो, होइन? एक्सपिरियन्स हुनु पर्यो, अनि तब पनि तपाईँले चाहिँ त्यो राजकाज अथवा चलाउन जान्नुहुन्छ। तर आज लिगलिगको दौडले त कोही पनि राजा हुँदैन नि देशमा, कहीँ पनि राजा हुँदैन नि त, होइन? कुनै पनि देशमा सरकार प्रमुख त त्यो दौड जित्दैमा त हुँदैन आज, होइन? तपाईँले चाहिँ त्यो के अरे, त्यसको लागि त तपाईँले चाहिँ त्यो ज्ञान तपाईँलाई हुनु पर्यो, त्यो हुनु पर्यो। एनआरएन क्यानाडामा ठ्याक्कै तपाईँको चाहिँ कस्तो भने, कसले चाहिँ चुनाव जित्छ, एनआरएन क्यानाडा अध्यक्ष को हुन्छ भन्दा जसले बढी मेम्बर नै त्यो हुने सम्भावना छ, होइन? झन् लिगलिगको दौड जस्तै, होइन? होइन, त्यसको लागि कुनै पनि तपाईँलाई, होइन, तपाईँको कुनै पनि क्वालिफिकेसन अथवा अनुभव त्यहाँ गएर उसले गर्ने सक्छ सक्दैन, उसले त हाम्रो सम्पूर्ण नेपालको नेप्लिज कम्युनिटीलाई रिप्रेजेन्ट गर्ने हो नि त, होइन? म त्यसमा के भन्छु भन्दाखेरि त्यसमा कोही एउटा व्यक्तिलाई दोष दिनु भन्दाखेरि म त्यसमा समाजमा दोष दिन्छु, समाजलाई। त्यो समाजै हाम्रो त्यस्तो छ क्या। मैले अघि पनि कुरा गरेँ, समाजको स्ट्यान्डर्ड, समाज हाम्रो नेपाली समाजको स्तर कहाँ छ त? हामी आज पनि हामी चाहिँ, मैले त्यही भएर के भन्छु भने यो इलेक्सन्समा चाहिँ सबैको रोल महत्त्वपूर्ण हुन्छ। तपाईँ उम्मेदवार हुनुहुन्छ भने तपाईँले त्यसरी लिगलिगको दौड जस्तै तपाईँले मेम्बर बनाउँदै जानुहुन्छ, एउटा कार्डबाट पैसा तिरेर त बनाउँदै हुनुहुन्छ। एउटा तपाईँले त्यसमा तपाईँको एउटा एउटा उम्मेदवारको रूपमा तपाईँको एथिकल कुराहरू त्यसमा आयो। अर्को कुरा, तपाईँ मतदाता मेम्बर हुँदै हुनुहुन्छ, तपाईँ मेम्बर हुँदै हुनुहुन्छ, त्यसमा चाहिँ तपाईँले चाहिँ $15को लागि तपाईँले आफ्नो भोट, आफ्नो स्वाभिमान बेच्दै हुनुहुन्छ भनेपछि त्यो हाम्रो समाजको व्यक्तिहरू होइन त, हाम्रो समाजको मेम्बरहरू, हाम्रो समाजको मेम्बरले गरेको हो त।
आफ्नो स्वाभिमान बेच्दै
उम्मेदवार पनि समाजको मेम्बर हो, मतदाता पनि समाजको मेम्बर हो, होइन? मैले के भन्छु भने हामीले त्यो तोड्नुपर्छ। जस्तो कि तपाईँले हामीले मिडियामा आउनु आयो नि, होइन? हामीले त्यो लिगलिगको दौडलाई तोड्नुपर्छ।
जस्तै यसमा चाहिँ के हुन्छ होला, जस्तै मेम्बरसिप ड्राइभ गर्दै गर्दा त्यो बनाउने मान्छेहरूले होइन तपाईँको पैसा हामी नै तिर्दिन्छौँ भन्छन् होला, या हामी मेम्बर बन्दैनौँ, एनआरएन प्रति हाम्रो भितृष्णा छ, तपाईँले पैसा हालिदिने भए हामी बन्छौँ। तपाईँले अघि भने जस्तै जुन मान्छेको चेतना कहाँ पुग्यो भन्ने हिसाबमा कुरा गर्दै गर्दा मान्छेले ल म मेम्बरै बन्दिनँ, तपाईँले पैसा हालिदिने भए बन्छु र तपाईँले पैसा हालिदिएको आधारमा तपाईँलाई नै भोट हालौँला भन्ने हिसाबले मान्छेले त्यो अप्रोच गर्छ होला कि होइन, म पैसा म फलानु पोस्टमा म उठ्या छु, मैले तपाईँलाई चाहिँ भोट मागेँ मैले र पैसा पनि म आफै तिर्दिन्छु नि त, ल कसरी मान्छेलाई त्यो गर्छ होला भनेर दुवै दोषी त दुवै हुन्। यसलाई यसमा चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
अब त्यसमा अब अरू कुरा थाहा भएन होइन, जस्तो मैले योभन्दा अगाडि पनि म चुनावमा थिएँ होइन, यसपालि पनि चुनावमा थिएँ। जस्तो लास्ट इयर पनि म आफू निर्विरोध हुँदै गर्दाखेरि पनि मैले चाहिँ धेरैलाई मेम्बरसिप लिनलाई एन्करेज गरेको थिएँ होइन, र यसपालि पनि गरेँ। अब अरूको कुरा थाहा भएन, मैले चाहिँ आफैले मेरो क्रेडिट कार्डबाट मैले मेरो र मेरो श्रीमतीको बाहेक कसैको पनि बनाएन होइन। जुन विधानले पाँचवटा होइन, पाँचवटासम्म बनाउनु दिने भन्ने कुरा छ र विधानमा स्पष्ट लेखेको चाहिँ आफ्नो परिवारको सदस्यले तिर्न मिल्ने भन्ने कुरा गरेको छ। आफ्नो परिवारको सदस्य भनेको चाहिँ तपाईँको श्रीमती भयो, आमा बुवा र छोराछोरी, त्यति मात्र हो होइन। अनि अर्को कुरा चाहिँ पाँचजना मात्र भनेको छ होइन। र तपाईँले भने जस्तै मैले चाहिँ धेरै साथीहरूलाई जुन म क्यानाडाको 20 वर्ष भएँ, थुप्रै सङ्घ संस्थामा काम गरेँ, त्यस हिसाबले मेरो क्यानाडा वाइड नेटवर्क हुँदाखेरि मैले थुप्रै साथीहरूलाई चाहिँ फोन गरेर म चाहिँ क्यान्डिडेटमा हुँदैछु, सदस्यता लिदिनु भनेर मैले अनुरोध गरेको हुँ। मैले गरेको त्यति हो। र त्यस आधारमा तपाईँ जानुहुन्छ भने धेरैले मेम्बरसिप पनि लिइदिनु भएको। कसै कसैले चाहिँ मलाई एउटा दुइटा इन्स्टेन्टमा चाहिँ कसै कसैले चाहिँ मलाई ल तिमीले रिक्वेस्ट गर्यौ तर म $15 राख्दिनँ, तिमीले राख्दिनँ म मेम्बरसिप हुन्छु भनेर कसै कसैले मलाई भन्यो। र तर मैले उहाँहरूलाई त्यसपछि मेम्बर बनाइनँ। कुरा गर्नुहुन्छ भने अब अरूहरूको कस्तो छ मलाई त्यति अरूहरूको बारेमा त्यति भन्न मैले चाहेन, तर मिडियामा आएको अनुसार चाहिँ र हामीले बुझेको अनुसारमा चाहिँ मान्छेहरूले आफूले पैसा तिरेर यसरी धेरै मेम्बर बनाउने, त्यसरी धेरै मेम्बर बनाइसकेपछि चाहिँ हामीले त्यही मेम्बरले भोट हालेपछि जुन जित्छु न जित्छ भन्ने भन्यो भने
ठ्याक्कै ठ्याक्कै। ल मैले तपाईँबाट आउन खोजेको कुरा चाहिँ, मैले निकाल्न खोजेको कुरा के भने पैसा खुवाएर ट्रायल नदिकन पैसा खुवाएर निकालेको लाइसेन्सले हो त्यो ड्राइभरले एनआरएन क्यानाडाको त्यो ड्राइभर सिटमा बसेर यो संस्थालाई कसरी हाँक्न सक्ला भन्ने चाहिँ ठ्याक्कै तपाईँलाई मैले सोधेको कुरा थियो।
एक्सिडेन्ट हुने सम्भावना धेरै हुन्छ। जसरी तपाईँले भन्नुभयो पैसा पैसा नदिकन तपाईँले चाहिँ ड्राइभ टेस्ट पास नगरेर पैसा खाएर लाइसेन्स निकालेर उसले गाडी चलायो भने त एक्सिडेन्ट हुने सम्भावना बढी हुन्छ नि त।
ल ठिक छ, त्यो पनि हामी यस विषयमा पनि फेरि हामी समय भयो भने फेरि अर्को कुरा कोट्याउँला। अब यो एनआरएन क्यानाडाको यो मेम्बरसिपकै बारेमा म जोड्न चाहेँ। तपाईँको कस्तो कस्तो मान्छे एनआरएन क्यानाडाको सदस्य बन्न सक्ने र यहाँ कति बसेको त्यसको योग्यता के, र अब यो पछिल्लो बजारमा चाहिँ धेरै कुराहरू हाउगुजीहरू सुनिराखेको छ। अब पाउन नपर्नेले पनि पायो, योग्यता नभएकोले पनि पायो र योग्यता पुगेकोले पनि पाएन भन्ने कुरा बजारमा छ। कस्तो कस्तो मान्छेले एनआरएन क्यानाडाको सदस्यता पाउनका लागि त्यो योग्य हुन्छ? र अर्को यसैमा जोड्न खोजेको कुरा चाहिँ मैले एनआरएन क्यानाडा यो योग्य छ या छैन भन्ने चाहिँ तपाईँहरूको केही टिम छ, अनि त्यो टिममा चाहिँ तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले कसरी यसलाई क्लियर गर्नुहुन्छ, यस थोरै यस विषयमा बताइ।
जस्तो अब तपाईँले भेरिफिकेसनको कुरा गर्नुभयो त को मेम्बर हुन पाउँछ, त्यसमा चाहिँ कस्तो भने हाम्रो विधानमा लेखिएको छ होइन, अब यो एनआरएन क्यानाडाको अथवा कुनै पनि संस्थाको सदस्य को बन्न पाउँछ को बन्न पाउँदैन भन्ने हामीले कुरा गर्ने हो भने यो एउटा लामो विषय बन्न सक्छ।
को मेम्बर हुन पाउँछ? हजुर।
म त्यसको बारेमा घन्टा बोल्न सक्छु होइन।
ठ्याक्कै ठ्याक्कै।
मैले किनभने मजाले बोल्दा पनि मैले बोल्ने भनेको चाहिँ कानुनहरूसँग मात्रै बोल्ने हो होइन। त्यसमा चाहिँ कस्तो भने हामी यो क्यानेडियन संस्था भएको भएर यो चाहिँ हाम्रो नेपालको भन्दा पनि क्यानाडाको कानुनहरू आकर्षित हुन्छ, कन्स्टिट्युसन क्यानाडाको नियमहरू आकर्षित हुन्छ होइन। अब त्यसमा चाहिँ म पछि टपिकमा कुरा गरौँला, त्यो पछि टपिक कुरा गर्छु। तर तपाईँले भनेको आन्सर गर्दाखेरि चाहिँ अब कुन सदस्य को चाहिँ सदस्य हुन पाउँछ को चाहिँ सदस्य हुन पाउँदैन भनेर चाहिँ त्यो संस्थाको विधानमा लेखिएको हुन्छ होइन। हाम्रो संस्थाको विधानमा पनि लेखिएको छ त्यो होइन। त्यसमा लेखिँदाखेरि त्यहाँ अलिकति त्यो विधानमा चाहिँ के कुरा लेखिएको छ भन्दाखेरि तपाईँको 2 वर्ष स्टुडेन्ट हुन नपाउने, स्टुडेन्ट र होइन विद्यार्थी तथा कूटनीतिक नियोगको मान्छेहरू होइन सदस्यता हुन नपाउने र त्यसपछि चाहिँ अरू प्रोफेसनमा बसेको मान्छेहरूलाई पनि 2 वर्ष हुनुपर्ने भन्ने कुरा लेखिएको देखियो त्यहाँ विधानमा होइन। त्यसमा चाहिँ हाम्रोबाट पनि धेरै छलफल भएको भएर त्यही भएर चाहिँ वर्क अहिले त्यही अब चाहिँ वर्क पर्मिट भएको मान्छे पनि 2 वर्ष हुनुपर्ने, पुरानो हुनुपर्ने भन्ने हिसाबले अहिले आएको हो। त्यसमा चाहिँ पहिला योभन्दा पहिलाको भन्दा अहिलेको क्वालिफिकेसन क्राइटेरिया थोरै फरक छ, त्यसमा अलिकति पनि चर्चा परिचर्चाहरू आएको छ होइन। र त्यो चाहिँ हाम्रो क्यानाडाको सन्दर्भमा मात्र हो र नेपालको सन्दर्भमा अथवा नेपालको नियमले चाहिँ 2 वर्ष भएको र 2 वर्ष चाहिँ बसेको हुनुपर्ने होइन। तर यदि स्टुडेन्ट छैन अथवा कूटनीतिको मेम्बर छैन भने चाहिँ सदस्य बन्न पाउनुपर्ने भन्ने नियम चाहिँ नेपालको तथा अरू देशमा भएको भन्ने कुरा आएको छ। तर क्यानाडाको सन्दर्भमा चाहिँ यसपालि अलिकति थोरै किन फरक भन्ने भन्दाखेरि क्यानाडाको हाम्रो एनआरएन क्यानाडाको बाहिरमा लेखिएको कुराहरू चाहिँ थोरै फरक भएको हो र त्यो अप्लाई भएको हो।
हजुर, अब तपाईँहरूको यो कसले पाउने कसले नपाउने भन्ने पनि यहाँहरूको टिम छ, कसलाई दिने या नदिने भन्ने हुन्छ। अब अहिलेको भेरिफिकेसन टिममा चाहिँ सबै धेरैजसो कोही अध्यक्ष पदका आकाङ्क्षी हुनुहुन्छ, अरू अन्य पदमा आकाङ्क्षी भएका साथीहरू हुनुहुन्छ, अनि उहाँहरूले त फटाफट गर्नुहुन्छ, यो दुधको साक्षी बिरालो भन्ने जस्तो होइन, तपाईँहरू कसलाई दिने कसलाई नदिने, मेरो मान्छे फलानु ढिस्कानो भन्ने चाहिँ आफ्ना मान्छे पर्नु पर्ने भए त्यसपछि अरू त क्वालिफाइड भएका मान्छेहरूलाई पनि नदिने, उनीहरूको रिजेक्ट भएको कुराहरू पनि बाहिर आइरहेको छ। तपाईँ पनि यहाँ भेरिफिकेसन टिममा पनि हुनुहुन्छ क्यारे है?
हो, म छु होइन। अनि त्यसमा चाहिँ के भन्दाखेरि तपाईँको जुन भेरिफिकेसन टिम बन्यो होइन, उसको काम भनेको उसँग के अथोरिटी हुँदैन भन्दाखेरि उसले कसैलाई चाहिँ आफ्नो मनमा अथवा भेरिफिकेसन कमिटीको मेजोरिटी भनौँ न होइन, मेजोरिटीले कसैलाई चाहिँ मेम्बर बनाउने अथवा नबनाउने डिसिसन गर्न सक्दैन। फेरि उसले चाहिँ कुनै पनि मान्छे चाहिँ सदस्य बन्न सक्ने वा नसक्ने भन्ने कुरा चाहिँ जुन गाइडलाइन दिएको छ बाइलजमा र जुन बोर्डले पास गरेको छ त्यसलाई हेरेर चाहिँ त्यसलाई चाहिँ यस अथवा नो गर्ने हो, उसको काम त्यति मात्र होइन। र त्यसै यस नो गर्दाखेरि होइन त्यहाँ इरोरहरू मैले भन्छु नि, तपाईँको एउटा चाहिँ इरोर र एउटा इन्टेन्सन होइन, काम गर्दाखेरि केही इरोरहरू हुनसक्छ होइन, त्यस्तो इरोर भयो भने फेरि करेक्सन गर्ने हो त्यसलाई इरोरलाई होइन। र तपाईँले त्यो इन्टेन्सन लिएर चाहिँ तिमीले गलतलाई कसैलाई यस अथवा नो गर्ने थियो, त्यो भेरिफिकेसन टिमको चाहिँ त्यो अथोरिटीभित्र पर्दैन होइन, पर्दैन। अनि अर्को कुरा बजारमा धेरै आइरहेको छ, तपाईँले पनि भन्नुभयो कि जस्तो कि म पनि अध्यक्षको क्यान्डिडेट हुँदै गर्दाखेरि म किन भेरिफिकेसन टिममा बसेँ त होइन भन्ने कुराहरू होइन, त्यो छ एउटा क्वेसन छ, त्यो पनि म क्लियर गर्न चाहन्छु। कस्तो भने म चाहिँ जहिले पनि इन्टिग्रिटी होइन, इमान्दारितालाई मैले चाहिँ जहिले पनि आफ्नो टप प्रायोरिटीमा राख्ने मान्छे हो र उसमा चाहिँ कुनै पनि उम्मेदवार चाहिँ भेरिफिकेसन टिममा बस्न हुँदैन भन्ने मान्यता राख्ने, बस्न हुँदैन भन्दाखेरि त्यसलाई चाहिँ यस भन्ने मान्छे हो होइन। र यो कुरा चाहिँ हाम्रो भेरिफिकेसन टिममा त हाम्रो बोर्डमा पनि उठेको थियो होइन। र म यसमा थोरै लामो भन्न चाहन्छु। त्यसमा के भन्दाखेरि हाम्रो यो मेम्बरसिप कमिटी भन्छ अथवा भेरिफिकेसन कमिटी भन्छ, यो चाहिँ यसको गठन चाहिँ झन्डै एक वर्ष अगाडि हुन लाग्दाखेरि मैले त्यो कमिटीमा बसेर काम गर्ने चाहना मैले देखाएको थिएँ। किन भन्दाखेरि योभन्दा अगाडि जुन मेम्बरसिप कमिटी अथवा भेरिफिकेसन कमिटीमा धेरै विवादहरू आएको थियो होइन। र मैले चाहिँ एनआरएनए क्यानाडामा त्यहाँ काम गर्दाखेरि म त्यसमा बसेर राम्रोसँग काम गर्छु भनेर मैले इच्छा जाहेर गरेको थिएँ। र त्यति बेला जुन मैले एक वर्ष अगाडि कुरा गरेँ त्यति बेला चाहिँ म अध्यक्षमा जाने भन्ने केही पनि कुरा थिएन, त्यति म अध्यक्ष उम्मेदवार हुने भन्ने केही पनि कुरा थिएन, त्यही भएर मैले त्यसलाई इच्छा जाहेर गरेको होइन। तर पछि भेरिफिकेसन कमिटी बन्दै गर्दाखेरि होइन मैले आफ्नो इच्छा जाहेर मात्र गरेर भएन, त्यसमा के छ भने प्रोभिजन त्यो बोर्डले पास गर्नुपर्छ त्यसलाई होइन। मैले चाहिँ इच्छा जाहेर गरेँ, मैले अध्यक्षसँग इच्छा जाहेर गरेँ होला अथवा अन्य साथीहरूसँग इच्छा जाहेर गरेँ होला, त्यति इच्छा जाहेर गर्दा म भेरिफिकेसन कमिटीमा पर्ने होइन, अथवा म चाहिँ उपाध्यक्ष भएको नाताले अथवा म एक्टिङ प्रेसिडेन्ट चलाएको नाताले अथवा कुनै पनि पदमा भएको हिसाबले अटोमेटिक त्यसमा जाने भन्ने होइन, त्यो बोर्डले पास गर्नुपर्छ होइन। र पछि के कुरा आयो भन्दाखेरि उम्मेदवार हाम्रो बोर्डमा के आयो भन्दाखेरि जो उम्मेदवार हुन्छ, प्रेसिडेन्ट मात्र उम्मेदवार होइन, कुनै पनि पदको एनसिसीको उम्मेदवार हुन्छ भने ऊ चाहिँ भेरिफिकेसन कमिटीमा नजाने नराख्ने भन्ने एउटा चाहिँ प्रस्ताव जस्तो आयो। प्रस्ताव भन्नाले एउटा छलफल भयो होइन, छलफल भयो, त्यसमा मैले सहमति जनाएको हो। त्यसमा चाहिँ भने यो राम्रो कुरा हो, उम्मेदवारहरू भेरिफिकेसन कमिटीमा बस्न हुँदैन भनेर मैले चाहिँ पनि त्यसलाई समर्थन गरेको। तर त्यहाँ अर्को के पनि कुरा आयो भन्दाखेरि उम्मेदवार पनि बस्न पाउनुपर्छ भन्ने कुरा पनि आयो त्यहाँ।
हजुर।
होइन, उम्मेदवार भए पनि बस्न पाउनुपर्छ भन्ने कुरा अर्को मतहरू पनि आयो होइन। आएपछि अब त्यो बोर्ड मैले भने नि, बोर्ड भनेपछि त्यो बोर्डले चाहिँ त्यसलाई के भन्दाखेरि बोर्डले यदि चाहेको भए उम्मेदवार चाहिँ बस्न नपाउने भनेर बोर्डले चाहेको भए त्यो प्रस्ताव ल्याएर बोर्डले पारित गर्दा कोही पनि बस्न पाउँदैन। कसैले चाहना गर्दा मात्रै बस्न पाउने होइन। यदि बोर्डले चाहेको भए, बोर्ड भनेपछि म तपाईँलाई रिलेट गर्न चाहन्छु, म चाहिँ उपाध्यक्ष भएको हिसाबले बोर्डमा मेरो डाइरेक्ट कन्ट्रोल हुँदैन अथवा मेरो प्रस्तावहरू त्यहाँ चाहिँ फ्लोरमा आउँछ भन्ने छैन होइन। त्यसमा चाहिँ अब बोर्ड भनेको त मैले प्रेसिडेन्ट अथवा चेयरपर्सन होइन, उहाँहरू चाहिँ अब त्यसले त्योको चेयर गर्ने भएर उहाँहरूको इच्छामा धेरै कुराहरू भर पर्छ।
हजुर।
र मैले चाहिँ त्यो बस्न हुन्न भन्ने कुरालाई मैले मेरो समर्थन हो, तर त्यहाँ चाहिँ बस्न पाउनुपर्छ भन्ने हिसाबले, प्रायोरिटी पायो र त्यो प्रस्ताव त्यहाँ गयो। त्यसपछि को को बस्न चाहन्छ भन्ने कुराहरू आयो होइन। त्यसमा अरू उम्मेदवारहरूको आकाङ्क्षीहरूले पनि त्यहाँनिर बस्ने चाहना देखाउँदै गर्दाखेरि उहाँहरू पनि बस्न पाउँछु भन्नु त्यही गर्दाखेरि अनि म चाहिँ किन बस्न भने म त त्यहाँको खबरदारी गर्ने हो, म चाहिँ उपाध्यक्ष पनि हो होइन, म प्रेसिडेन्ट पछिको उपाध्यक्ष एक्टिङ चलाएको मान्छे, अरू बस्न पाउँछ भने अरू बस्ने बस्न अरू उम्मेदवार पनि हुने बस्न पनि पाउने भने म चाहिँ किन बस्न नपाउने त भनेर मैले पनि आफ्नो इच्छा जाहेर गर्दा त्यसले बोर्डले पास गरिदियो त्यसलाई।
अच्छा, ठिक छ। अब यो भइसकेको कुरा अब सुधार्न नसकिने कुरालाई अब पछि मन्थन गर्दै जाउँला। मैले अगाडि हुने कुरा र यहाँको व्यक्तिगत कुरातिरै म बढी जोड गर्न चाहेँ। तपाईँको अरू 7 जना आकाङ्क्षीमा तपाईँलाई स्ट्रङ क्यान्डिडेट आफै लाग्छ कि म चुनाव जित्छु भन्ने चाहिँ कतिको लाग्छ, अथवा मभन्दा त स्ट्रङहरू नै छन् होला, उनीहरूले मेम्बरसिप धेरै ड्राइभ गरिसकेका छ, पपुलर पनि छ, म त जित्छु या जित्दिनँ भन्ने त्यो मनमा चाहिँ के छ तपाईँको चुनावी माहौलमा होमिँदै गर्दाखेरि?
होइन, त्यो सबै उम्मेदवारलाई आफू नै स्ट्रङ लाग्छ होला, होइन? मलाई पनि स्ट्रङै लाग्छ होला। जस्तो तपाईँले अरूले मेम्बरसिप बनाएको भन्ने कुरा गर्नुभयो अनि पपुलर भन्नुभयो नि, पपुलर म पनि पपुलर छु जस्तो लाग्छ होइन, मलाई क्यानाडाभरिमा धेरैले चिन्नुहुन्छ जस्तो नै लाग्छ। र अरूहरूले चाहिँ त्यसरी चाहिँ मेम्बरसिप आफ्नै पैसा तिरेर बनाएको भन्ने कुरा जुन बाहिर पनि आएको छ, त्यो कुराले उहाँहरूलाई थोरै एडभान्टेजहरू पुग्छ होला, होइन? तर म फेरि केमा विश्वास गर्छु भन्दाखेरि नेपाली समाज अहिले परिवर्तन भइसकेको छ।
त्यसरी ठ्याक्कै त्यो आफै पैसा तिरेर बनाएको मान्छेहरूले ठ्याक्कै उनीहरूलाई भोट हाल्छ कि तिनीहरूलाई चाहिँ अब गल्ती त गरिसके, उनीहरूले पैसा तिरेनन्, अब तिनीहरूलाई के भन्ने होला? तिनीहरूले भोट जसले पैसा तिर्यो त्यसैलाई भोट दियो भन्ने या तपाईँले मासु भात खाएर भोट नदिनुहोस् टाइपको कुरा गर्ने, के भन्नुहुन्छ यहाँको सन्देश?
अनि हामीले परम्परा हेर्ने भने जसले बनाएको छ उसलाई भोट दिएको परम्परा हामी देख्छौँ। होइन, अनि उसलाई उनीहरूले त्यसलाई कसरी रोक्ने भन्दाखेरि तपाईँहरू जस्तो हामी जस्तो पत्रकार छ नि, यस्तै हामीले चेतना जगाएर, होइन, तपाईँले भोलि जुन छ नि, तपाईँले जुन तपाईँलाई जसले मेम्बर बनाए पनि, होइन, त्यसले मेम्बर बन्न हुन्थ्यो नि एउटा कुरा।
त्यो रोक्न सकिन्न यसको।
अब अझ पनि करेक्सन गर्ने के भन्दाखेरि तपाईँलाई जसले मेम्बर बनायो तपाईँले उसलाई भोट हाल्नुपर्छ भन्ने छैन। र अर्को कुरा कस्तो भने तपाईँको निर्णयले तपाईँलाई जसलाई भोट दिनुहुन्छ नि त्यसले चाहिँ समाजको स्तर निर्धारण गर्छ, होइन? र यो समाजमा जुन समाजको तपाईँहरूले एउटा चाहिँ लिडर, नेपाली समाजको एउटा लिडर जुन बनाउँदै गर्नुभएको छ, होइन, त्यसले चाहिँ हाम्रो नेपाली समाजको, क्यानाडा भएको नेपाली समाजलाई पनि प्रतिनिधित्व गर्छ, होइन? त्यो कुरा नै हामीले चेतना जगाउने होइन। र तपाईँलाई एउटा म महत्त्व कुरा के भन्छु भने जस्तो कि म यता यहाँ क्यानेडियन, होइन, थुप्रै क्यानेडियन सङ्घ संस्थामा पनि छु, होइन? तपाईँले हेर्नुभयो भने क्यानेडियन सङ्घ संस्थामा जुन चुनाव हुन्छ, यहाँको जुन फेडरल इलेक्सन्सहरू हुन्छ नि, सरकारी चुनाव हुन्छ नि, त्यहाँ पनि थोरै मत, नेपालभन्दा थोरै मतहरू झर्छ नि, होइन? 50% कम मत झर्छ नि। तपाईँले यहाँको सङ्घ संस्थामा गएर हेर्नुभयो भने यहाँको थुप्रै सङ्घ संस्थाहरूमा 10-15%, 20% मात्र भोट खस्छ कि। अब त्यो राम्रो हो कि नराम्रो हो त? थोरै भोट खस्यो नि, होइन? तर मेरो एनालिसिसमा के बुझ्छु भन्दाखेरि जुन यो क्यानेडियन छ नि, उनीहरू त हामीभन्दा, जुन क्यानेडियन समाज छ नि, हामीभन्दा त मोर एथिकल छ, हुन्छ, एउटा चाहिँ बुझेको समाज छ नि क्यानाडाको समाजले। अब त्यो मेरो आफ्नो एनालिसिसमा चाहिँ के लाग्छ भने जुन भोटरहरूले चाहिँ त्यो भोट राख्दैन नि, उनीहरूले भोट जुन चाहिँ जम्मा 10%, 15%, 20% मात्र भोट खस्छ नि, उनीहरूले त्यसलाई मात्र भोट हाल्छ जसलाई चिनेको छ र यो क्यान्डिडेट चाहिँ राम्रो हो र यो क्यान्डिडेटलाई मैले चिनेको छु भन्ने हिसाबले मात्र भोट राख्छ। उनीहरूले चिन्दै नचिनेको अथवा अरूले राख्दियो भनेको भरमा उनीहरूले भोट राख्दैन, होइन? अब हाम्रो लास्ट टाइममा कति 90% भोट खस्यो नि, होइन? अब तपाईँलाई लाग्छ 90% सबैले चाहिँ त्यो एकदम एनालिसिस गरेर क्यान्डिडेटलाई राखेको हो र? होइन नि, उसले मेरो राखिदियो, उसले राखिदियो भनेर राखेको हो, सायद अरूले पनि राख्थ्यो होला, होइन? आफ्नो एकजनाको भोट अरूले पनि राख्थ्यो होला, होइन? त्यो चाहिँ त्यो चेतनाको कमी छ। त्यो चेतनाको कमीले हामीले ल्याउने हो। जसरी मैले भने क्यानाडाको सङ्घ संस्थाहरूमा चाहिँ एकदम भोट चाहिँ कम खस्छ। यसको मतलब मैले चाहिँ यहाँ एनआरएन क्यानाडा पनि कम खस्नुपर्छ भनेको होइन, होइन? तर मेरो एनालिसिसमा के भन्दाखेरि त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको एथिक्स, इन्टिग्रिटी हो। तपाईँले चाहिँ कस्तो भने आफ्नो भोट आफैले राख्ने हो, होइन, र अरूको करकापमा राख्ने होइन, होइन?
अब यो भन्दै गर्दाखेरि अब त्यो पैसा तिरेर बनाउनु एउटा चाहिँ बाध्यता थियो होला मान्छेलाई, म बन्दिनँ टाइपको थियो होला, होइन? अब यो वितृष्णा चाहिँ एनआरएन प्रति चाहिँ मान्छेले एउटा प्रमिस गर्ने, डेलिभर नगर्ने, यो अहिले चुनावी माहौलमा फेसबुक हेर्नु न, सबैको भित्ताभरि रङ्ग्या छ, फलानुको यो काम गर्छु, यो काम गर्छु, यो काम गर्छु, समाजप्रति यस्तो गर्छु भन्ने हिसाबले मान्छेहरूले फेसबुकका भित्ताहरू रङ्गाइराखेका छ। तर जब इलेक्टेड भएर जान्छ, त्यो सबै बाचाहरू पुरा गरेर, त्यो बाचाहरू चाहिँ बिर्सेर, पुरा गर्न बिर्सेर उसले चाहिँ आफ्नो रोटी सेकाइकोतिर लाग्छ क्या मान्छे। अब यो यस्तो चाहिँ फोहोरी भएको भनौँ या मान्छेलाई चाहिँ वितृष्णा एनआरएन प्रति चाहिँ हुनुको कारण के होला? किन स्वतस्फूर्त मान्छेहरू म यो संस्थाको मेम्बर हुनुपर्छ भनेर गर्वका साथ आउन नसक्नु चाहिँ कसको दोष? किन मान्छेमा यस्तो भयो होला?
त्यसमा चाहिँ म हजुरलाई दुईवटा कुरा भन्नुहुन्छ। जस्तो कि म यो गर्छु गर्छु भनेर चुनाव बेलामा त्यस्तो धेरै आउँछ, होइन? मैले पनि थोरै राखेको छु होला, तर मैले त्यसको साथसाथै के पनि राखेको छु भने सोसियल मिडियामा मैले के के गरेँ भन्ने पनि राखेको छु कि, होइन? त्यो चाहिँ मेरो चाहिँ मैले चाहिँ के के गरेँ भन्ने हिसाबले सबै कुरा राखेको भएर अब मैले जे गर्छु भन्ने छु नि, त्यसमा पनि विश्वास गरेर मलाई चाहिँ मत दिनुहोस् भन्ने हिसाबले मैले राखेको, होइन? अब तपाईँले भन्नुहुन्छ किन चाहिँ यो एनआरएन क्यानाडाको चाहिँ सदस्यता लिन चाहनुहुन्न भनेर सोध्नुभयो भने त्यसमा चाहिँ यो तपाईँको दलीय राजनीतिको जुन इन्टरफेरेन्स छ नि, तपाईँले यो जुन दलको जुन यहाँको नेपालको राजनीतिक दलले यो संस्थालाई चाहिँ उपयोग गर्न खोज्छ र उनीहरूले आफ्नो, अब मिडियामा भनेको छ, उनीहरूले आफ्नो चाहिँ उम्मेदवार पठाउँछ र त्यो उम्मेदवारले नै भोलि जितिसकेपछि त्यो दलको लागि काम गर्छ। यो सामाजिक संस्थाको लागि भन्दा पनि त्यो दलको भातृ सङ्गठन अथवा त्यो उसको उसको पोलिटिकल पर्पजको लागि काम गर्छ। सबैभन्दा ठुलो वितृष्णा नै त्यही हो। त्यसैले एनआरएनए क्यानाडामा वितृष्णा आउनुको कारण, यो आलोचित हुनुको कारण नै यो यहाँभित्र पसेको दलीय राजनीति हो। नत्र भने एनआरएनए क्यानाडाले तपाईँले कामै नगरेको छ भने एनआरएनए क्यानाडाले काम गरेको छ समाजको लागि, होइन? तर काम गर्दा गर्दा पनि आलोचित हुनुको कारण चाहिँ जुन दल, राजनीतिक दल छ, राजनीतिक जुन दलीय राजनीति यहाँ भित्रिएको छ, त्यसैको कारणले हो। र सबैजना चाहिँ यो दलीय राजनीति यहाँबाट हट्नुपर्छ भन्ने तपाईँ चाहिँ चिया पसलमा गएर कुरा गर्नुभयो भने सबैले चाहिँ एनआरएनए पोलिटिक्स हुन भनेर भन्छ, होइन?
तर पनि लास्टमा एउटै त्यो खेमामा, कुनै न कुनै खेमामा जाने, भोट हाल्ने, लास्टमा त्यो हुन्छ क्या। यो प्रवृत्ति चाहिँ कहाँबाट सुरु भयो र कसरी रोक्न सकिन्छ यसलाई?
अब तपाईँले एउटा इम्पोर्टेन्ट टपिक ल्याउनु भयो, मलाई एक मिनट बोल्न दिनु होला।
हजुर।
तपाईँले खेमा भन्नुभयो नि, गुट अथवा प्यानल हो, होइन?
हजुर। हजुर।
मलाई धेरैले के भन्छ भने तपाईँको सबै कुरा राम्रो छ, तपाईँको प्यानल छैन भन्छ, होइन? तपाईँको ठिक छ, अरू ठिक छ, तर खोइ त तपाईँको प्यानल, तपाईँको महासचिव खोइ त, तपाईँको सिनियर भाइस प्रेसिडेन्ट खोइ त, यता भन्छ, होइन? प्यानल बनाउन चाहेको भए मैले प्यानल बनाउन नचाहने होइन, नसक्ने होइन, मैले प्यानल बनाउन सक्थेँ। र अहिलेको भएको उम्मेदवार, थुप्रै उम्मेदवार पनि सँग नै मेरो कुराकानी हुन्छ, हामी यसरी हुन सक्थ्यौँ र प्यानल बनाउन सक्छौँ, होइन? तर प्यानल बनाउनु भनेको चाहिँ अनएथिकल हो, प्यानल बनाउन पाइँदैन र अनएथिकल हो र हाम्रो एनआरएन क्यानाडा गाइडलाइनमा स्पष्ट लेखेको छ प्यानल बनाउन पाइँदैन भनेर। तर पनि प्यानल बनाएको देख्नुहुन्छ तपाईँ यहाँ, होइन? त्यो अनएथिकल हो। त्यही भएर मैले भन्छु नि, यो मिडियाको तपाईँहरूको इम्पोर्टेन्ट रोल हो। यो तपाईँहरूले भन्नुपर्छ कि यो प्यानल बनाउन पाइँदैन, जसले प्यानल बनाइरहेको छ त्यो गलत हो, होइन? म गलत काम गर्दिनँ, अनएथिकल काम गर्दिनँ भनेर मैले प्यानल नबनाएको। र यहाँ चुनाव लड्ने भनेको चाहिँ प्यानलले चुनाव लड्ने होइन। यहाँ जुन एनआरएन क्यानाडाको चुनाव लड्ने प्यानलले होइन, त्यो प्यानलमा चुनाव लड्ने भनेको त्यो दल भयो, त्यो राजनीतिक दल जस्तै तपाईँको चाहिँ त्यो के अरे काङ्ग्रेसको नभने जस्तै अर्को एउटा दल हो कि त्यो प्यानल भनेको चाहिँ फेरि, होइन? यो भनेको कसले चुनाव लड्ने भन्दाखेरि सदस्यले लड्ने हो चुनाव। एनआरएन क्यानाडाको अघि पनि भन्नुभयो भने एनआरएन क्यानाडाको चुनाव कसले लड्ने भन्दाखेरि सदस्यले लड्ने हो। सदस्य भनेको तपाईँ हो, म हो, उहाँ हो, इन्डिभिजुअली चुनाव लड्ने हो, होइन? र अर्को कुरा भनेको चाहिँ जुन छ नि, तपाईँले अब अघि पनि भन्नुभयो म यो काम गर्छु त्यो काम गर्छु भनेर जुन क्यान्डिडेटहरू राखिरहेको छ नि, होइन? त्यो इन्डिभिजुअल क्यान्डिडेट राखिरहेको छ नि, होइन? यदि प्यानलले चुनाव लड्ने भयो, एउटा ग्रुपले चुनाव लड्ने भयो, त्यो ग्रुपको आउनु पऱ्यो नि त। मैले ग्रुपले यो काम गर्छु पर्छ, हामी यो ग्रुपको यो काम गर्नुपर्छ भन्नु आउनु त्यस्तो आउँछ र आउँदैन नि त, होइन? र तपाईँले कुनै पनि यो प्यानलमा चुनाव लड्ने भनेको चाहिँ के भन्दाखेरि तपाईँले नेपालको चलन हो भने नेपालमा तपाईँले उद्योग वाणिज्य सङ्घ अथवा फलाम व्यापारी सङ्घ सानो सानो पनि प्यानल हुन्छ क्या।
हजुर।
अनि प्यानलमा चुनाव लड्दाखेरि जितिन्छ, प्यानलमा सजिलो हुन्छ भन्ने कुराहरू छ, होइन? मलाई अरू एक मिनट दिनुहोस्, म भन्छु। प्यानल यहाँनिर तपाईँको एउटा कुरा के भन्दाखेरि प्यानलमा किन चुनाव लड्नु हुन्न भन्दाखेरि त्यो चाहिँ तपाईँको अगेन्स्ट the guidelines हो, होइन? यो अनएथिकल कुरा भयो। अर्को कुरा हामी क्यानाडामा छौँ, तपाईँले कुनै केनेडियन सङ्घ संस्था यहाँको सामाजिक संस्थामा एसोसिएट हुनुहुन्छ भने त्यहाँको चुनावी प्रोसेस देख्नुहुन्छ भने त्यहाँ कहीँ पनि प्यानल हुँदैन। त्यहाँ अध्यक्षले इन्डिपेन्डेन्ट चुनाव लड्छ, सचिवले इन्डिपेन्डेन्ट चुनाव लड्छ, मेम्बरहरूले इन्डिपेन्डेन्ट चुनाव लड्छ, त्यहाँ कुनै पनि प्यानल हुँदैन। त्यो मैले सङ्घ संस्थाको मात्र कुरा गरेन, तपाईँको हाम्रो लोकल इलेक्सन्स यहाँ म्युनिसिपालिटीको जस्तो हामी ब्राम्पटनमा छौँ, हाम्रो प्याट्रिक ब्राउन, होइन, हाम्रो प्याट्रिक ब्राउन उसले चुनाव लड्दाखेरि ऊ के प्यानलमा चुनाव लडेको हो र उसले? उसले काउन्सिलरसँग म मेरो काउन्सिलर यो भनेर चुनाव लडेको हो र? होइन नि त। उसले प्याट्रिक ब्राउनले आफू मात्रै चुनाव लडेको, काउन्सिलरले आफू मात्रै चुनाव लडेको, प्यानल चुनाव हुँदैन, प्यानल चुनाव गलत हो, होइन? यो संस्थाको लागि हानिकारक हो। किन हानिकारक हो भनेर म भन्छु एउटा कुरा। तपाईँले जस्तो कि म अध्यक्षको म भएँ, होइन, हाम्रो अध्यक्षको 8वटा क्यान्डिडेट भन्नुभयो, होइन, त्यस्तै भाइस प्रेसिडेन्ट 4-5 जना कतिजना छ। ल भनौँ कि मैले एउटा प्यानल बनाएँ, मैले चाहिँ अर्को मेरो सिनियर भाइस प्रेसिडेन्ट यो भनेर भने, होइन, कति 4-5 जना छ भनेर इक्जाम्पललाई सिनियर भाइस प्रेसिडेन्ट भने अथवा पनि हुनसक्थ्यो, होइन? अब 4जना सिनियर भाइस प्रेसिडेन्टमा मैले चाहिँ मेरो प्यानलको यो भनेर मैले डिक्लेयर गर्नुको अर्थ के हो भन्दाखेरि म चाहिँ 3जना अर्को उम्मेदवारको अगेन्स्टमा जानु हो, होइन? म 3जना उम्मेदवारको एगेन्स्टमा जानु मान्नुहुन्छ नि, होइन? मलाई त्यो 3जना उम्मेदवारको एगेन्स्टमा जानु के जरुरी छ मलाई, होइन? मलाई कुनै पनि जरुरी छैन म 3जना उम्मेदवारको एगेन्स्टमा र, होइन? र जसले प्यानल बनाएको छ, अब के भन्दाखेरि 4जना क्यान्डिडेट छ भने त्यो मेरो क्यान्डिडेट जित्ने सम्भावना कति छ त? म त स्ट्याटिस्टिक्स इन्जिनियरिङको स्टुडेन्ट, 25% हो, होइन? 75% त उसको हार्ने सम्भावना छ, होइन, एज ए स्ट्याटिस्टिक्स, होइन? र भोलि मैले चुनाव जित्दै गर्दाखेरि मेरो चाहिँ सिनियर भाइस प्रेसिडेन्ट नदिएर अर्को सिनियर भाइस प्रेसिडेन्ट जित्यो भने उसको अगेन्स्टमा त चुनाव अगाडि नै थिएँ त म, होइन? अनि कसरी काम हुन्छ त्यहाँनिर मेरो? बोर्डमा गएपछि त म उसको मेरो झन् विरोध हुन्छ। जब म कुनै पनि प्यानलमा छैन, मैले कसैलाई पनि मैले चाहिँ आफ्नो टिममा राखेको छैन, म भोलि चुनाव जित्दै गर्दाखेरि जुनसुकै सिनियर भाइस प्रेसिडेन्ट अथवा जुनसुकै चाहिँ जेनरल सेक्रेटरी आए पनि अथवा जुनसुकै सचिव आए पनि मैले काम गर्न सक्छु। त्यसमा के विरोधै हुन्न, विरोधै हुन्न, एउटा टिम हुन्छ। र जहिले पनि एनआरएन क्यानाडाको समस्या भनेको प्यानलमा चुनाव लड्छ, त्यसपछि एउटा प्यानलको 40% जित्छ, एउटा प्यानलको 60% जित्छ र त्यहाँ काम गर्नुभन्दा झगडा बढी हुन्छ। यो अर्को प्यानलले जित्यो, अब त्यसको विरोध गर्ने भन्ने हुन्छ, होइन? त्यो समस्या हो। त्यो भएर प्यानल चुनाव लड्नु हुँदैन।
अब तपाईँले यो बाइलसको ब्रेक भएको, नियम कानुन उल्लङ्घन भएको थोरै कुरा गर्नुभयो, हामी थोरै जोडौँ यसमा। तपाईँको एकजनाले एउटा क्रेडिट कार्डबाट पाँचजनाभन्दा बढी बनाउन पाइँदैन एउटा। दोस्रो, क्यानाडामा 2 वर्ष वर्क पर्मिट पाएको हुनुपर्छ, त्यसभन्दा पहिला एलिजिबल हुँदैन त्यो। र एनआरएन क्यानाडामा चुनाव लड्दै गर्दाखेरि प्यानल बनाउन हुँदैन, यो नियमको उल्लङ्घन हो भन्ने यी कुराहरू भए। यी सबै भइरहेछ त, अनि रोक्ने कसले? अब बोर्डमा तपाईँहरू नै हुनुहुन्छ, होइन? अब यो कुराहरू ब्रेक भइरहेछ। अब यहाँ यो हुँदा हुँदै पनि तपाईँको बोर्डमा कुरा हुँदैन कि यो रोक्नुपर्छ अथवा यो भइराखेको छ, हामी यो यत्तिको गर्न दिन हुँदैन, हामी बोर्डमा छौँ टाइप। अब यो भइरहेछ भन्ने थाहा हुँदा हुँदै पनि जय जय गर्दै ताली बजाउँदै हिँड्नु भएको छ, होइन?
यसमा चाहिँ नि तपाईँले भने नि त्यो हामीमा चाहिँ नैतिकताको सङ्कट, होइन? हामीमा के भन्दाखेरि हामी गुटहरू बनाएपछि, हामीले गुटले भनेपछि हामी चाहिँ मेजोरिटी भएपछि जे पनि गर्नुपर्छ भन्ने हाम्रो नेपाली मान्यता। तर अनि त्यसपछि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई चाहिँ यो कुरा अनएथिकल अथवा यो गलत छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि जब तपाईँ गुट बन्छ नि, गुटले चाहिँ त्यो गुटको गलत काम के भन्दाखेरि एउटा गुटले गरेको, गुटको कुनै मान्छे इन्ट्रेस्टले गरेको गलत काममा पनि तपाईँले सपोर्ट गर्नै पर्छ।
सपोर्ट गर्नै पर्छ।
होइन? अनि त्यसमा चाहिँ जसले मान्छेले चाहिँ जेन्युन कुरा निकालेको छ, उनीहरूलाई चाहिँ माइनोरिटीमा राखेर चाहिँ माइनोरिटीमा पऱ्यो, तिम्रो कुरा हामी मान्दैन भन्ने कुराहरू, त्यस्तो प्र्याक्टिसहरू मैले देखेर देखेको छु, होइन? तर जुन कुराहरू गलत हुन्छ, जुन कुराहरू चाहिँ अगेन्स्ट the बाइलज हुन्छ, जुन कुराहरू अगेन्स्ट the Canadian नियमहरू अनुसार हुन्छ, त्यसको लागि तपाईँले एक्लै लड्दा पनि तपाईँले जित्नुहुन्छ क्या। म त्यसको उदाहरणहरू दिन्छु तपाईँलाई। जस्तो कि हामीलाई थाहा थिएन होला, ज्योति वैद्य दाई तपाईँले चिन्नुहुन्छ होला, होइन? आदरणीय ज्योति वैद्य दाई, उहाँले चाहिँ यो उसको के अरे अध्यक्षको उम्मेदवार हुनको लागि तपाईँलाई क्राइटेरिया भनौँ भने यिनीहरूले क्यानाडामा पहिला के थियो भन्दाखेरि अध्यक्षको उम्मेदवार हुनको लागि पहिले एकचोटि चाहिँ कार्यशालामा बसेर काम गरेको हुनुपर्छ भन्ने क्राइटेरिया थियो पहिला, होइन? त्यो अगेन्स्ट the Canadian ल छ भनेर उहाँले चाहिँ त्यसमा आवाज उठाउनु भयो, होइन? तर त्यति बेला एनआरएन क्यानाडाको बोर्डले त्यसलाई मानेन, स्वीकार गरेन, होइन? हामी चाहिँ त्यसलाई मान्दैन भनेर उहाँले एनआरएन क्यानाडाको बोर्डले त्यसलाई पास गरेर गयो। एनआरएन क्यानाडाको बोर्डले मात्र होइन, एजिएमले, विनिपेग एजिएम जहाँ म पनि थिएँ, विनिपेग एजिएमले त्यसलाई पास गरेर गयो। तर ज्योति वैद्यले च्यालेन्ज गर्नुभयो। च्यालेन्ज गरेपछि एनआरएन क्यानाडालाई चेन्ज गर्नु पऱ्यो, चेन्ज गर्यो, होइन? म अर्को उदाहरण दिन्छु, म 2019को होला, होइन? त्यो चाहिँ मसँग सम्बन्धित छ। त्यति बेला के भनेको थियो भने एनआरएन क्यानाडाको जस्तो चुनावको कुरा आयो, एनआरएन क्यानाडाको चुनाव कसले लड्न पाउँछ त भन्ने कुरामा एनआरएनको चुनाव, क्यानाडाको चुनाव चाहिँ कसले लड्न पाउँदैन भन्ने कुरा त्यहाँ लेखिएको थियो कि। जस्तो कसले लड्न पाउँदैन भन्दाखेरि यहाँको धार्मिक संस्थाले लड्न पाउँदैन। धार्मिक संस्था भनेको जस्तो हाम्रो पशुपति मन्दिर भयो होला, होइन? त्यस्तै बौद्ध मन्दिरहरू होला, धार्मिक संस्थाहरू भयो, होइन? त्यस्तै क्षेत्रीय संस्थाहरूले चुनाव लड्न पाउँदैन यहाँको, होइन? क्षेत्रीय संस्था भनेको उहाँहरूले के हो भनेर मैले बुझ्दाखेरि क्षेत्रीय संस्था भनेको चाहिँ बागलुङ समाज भयो, चितवन समाज भयो, कास्की समाज भयो। अर्को चाहिँ जातीय संस्थाहरू, जातीय संस्था भनेको जनजाति सङ्गठनहरू, मगर सङ्घ, तामाङ सङ्घ, यिनीहरूले चुनाव लड्न, यिनीहरूको बोर्ड मेम्बरले चुनाव लड्न पाउँदैन भन्ने कुराहरू लेखिएको थियो। त्यो मैले देखेँ। मैले देखेपछि मैले भने यो जुन तिमीले गरिरहेको छ, यो चाहिँ against the Canadian Human Rights Act हो यो, होइन? तिमीले यहाँ जुन चाहिँ सङ्घ संस्था छ नि, अरू सङ्घ संस्था जस्तो भनौँ न स्पोर्ट्स क्लबहरू भनौँ अथवा वुमन नेपालमा काम गर्ने क्लबहरू छ नि, तिनीहरूको बोर्ड मेम्बरले चाहिँ चुनाव लड्न पाउने, उनीहरूले रिजाइन नगर्नु पर्ने। तर धार्मिक संस्था अथवा चाहिँ क्षेत्रीय संस्था, जातीय संस्थाहरूकोले चाहिँ रिजाइन गर्नुपर्छ भने तिम्रो भन्छौ भने यो against the Human Rights Act भनेर मैले त्यसमा मैले विरोध जनाएँ, होइन? विरोध जनाएपछि पछि अल्टिमेटली उहाँहरूले त्यो चेन्ज गर्नुभयो र अहिले चाहिँ त्यो नियम छैन, होइन? त्यो एक्चुअली त्यसरी रिजाइन पनि गर्नु परेको थियो। एउटा चाहिँ रिजनल, एउटा चाहिँ भौगोलिक संस्थामा के मैले भने चितवन समाज, उसको समाज भने, तर के भने क्षेत्रीय संस्था, क्षेत्रीय संस्थाको बोर्ड मेम्बरले रिजाइन पनि गर्नु परेको थियो, तर आज रिजाइन गर्नु पर्दैन, होइन? अर्को म कुरा के भन्छु भने जस्तो हामीले यहाँनिर चाहिँ धेरै संस्थाहरू भयो, नेपाली संस्थाको बारेमा थोरै भन्छु। नेपाली संस्थाहरू धेरै भयो, किन धेरै भयो भन्ने कुराहरू गर्छौँ। अनि त्यस्तै फेरि हामी क्षेत्रीय संस्थाको कुरा गर्छौँ, जातीय संस्थाको कुरा गर्छौँ, धार्मिक संस्थाको कुरा गर्छौँ।
यी संस्थाहरू नराम्रो जस्तो लाग्छ तपाईँलाई? यी संस्थाहरू के नराम्रो काम गरेको जस्तो लाग्छ? हामी जब जातीय संस्थाको कुरा गर्छौँ, अस्ति हाम्रो चाहिँ उसको नेपाल फेस्टिभल भयो, त्यहाँ हामीलाई नेपाल देखाउनु त्यही जातीय संस्थाहरू होइन र? अहिले क्यानाडामा भइरहेको छ, त्यो क्यानाडामा रिप्रेजेन्ट गर्ने त एनआरएन पनि छैन, त्यहाँ त त्यही जातीय संस्थाहरू नै हो, होइन? उनीहरू कति राम्रो काम गरेछ र यो जातीय संस्थाहरूको सँग चाहिँ हामीले चाहिँ त्यो फरक धारणा राख्नु पर्दैन। यिनीहरूले चाहिँ हाम्रो संस्कृतिहरू जोगाउनको लागि आएको हो र यी संस्थाहरूले चाहिँ कुनै पनि संस्थाको विरुद्धमा
तपाईँले सरसर्ती भन्दै गर्दा यो अब जस्तै बोर्डमा चाहिँ गलत कुरालाई पनि तिनीहरूको प्यानल भयो भने, गुट भयो भने गलत कुरालाई पनि सही भनेर अगाडि बढ्न थाल्छन् र सही बोल्ने मान्छेहरूको त्यहाँ माइनोरिटी भयो भने चाहिँ त्यो कुराहरूलाई लागू हुन सक्दैन भन्ने कुरा यहाँले भन्न खोज्नु भएको हो।
त्यसो भने के हुन्छ भने मैले गुटमा जस्तो मैले गुटको विरोध गर्दाखेरि गुटले चाहिँ त्यस्तो काम गर्छ क्या। गुटहरूले चाहिँ तपाईँको चाहिँ नराम्रो जुन कुरा चाहिँ अनएथिकल छ अनि जुन कुरा चाहिँ तपाईँको चाहिँ इलिगल छ, यहाँको ल अनुसार छ भन्ने कुरा त्यो गुटको कसले मेम्बरलाई थाहा होला होइन, तर उनीहरू गुटसँग चाहिँ बाँधिएको हुन्छ क्या।
सर्कुलर जारी हुन्छ कि यो कुराहरूलाई चाहिँ तिमीहरूले पास गर्नुपर्छ, समर्थन गर्नुपर्छ
भने त्यो बाँधिएको हुन्छ क्या। त्यो गुटभित्र भएको व्यक्तिहरूलाई पनि त्यो कुरा मन परेको हुन्न, तर बाँधिएको हुन्छ, त्यो खराब कुराहरू त्यो होइन। अनि त्यसपछि प्रत्येक व्यक्तिहरू चाहिँ त्यहाँ जाने प्रत्येक मेम्बरहरू चाहिँ स्वतन्त्र हुनुपर्छ, मैले भनेको त्यही हो।
अब तपाईँले यो कुरा गर्दै गर्दा एक्लै तपाईँ जानुभयो भने अरू गुटका मान्छे गयो भने त तपाईँलाई त गाह्रो पऱ्यो नि त। आफ्नो राम्रै कुराहरू पनि बोर्डमा लिएर आएर छलफल गरेर अगाडि बढाएर पास गर्न त, तपाईँका एजेन्डाहरू पास गर्न त अर्को गुटहरू जितेर आयो भने तपाईँलाई त गाह्रो हुने भयो त।
अनि मलाई कहिले काहीँ कुराहरू सुन्छु मैले होइन, जस्तो मैले योभन्दा पछिल्लो पटक होइन, म जुन बेला पनि निर्विरोध भएर गएको थिएँ होइन, उपाध्यक्षमा आउँदै गर्दाखेरि म कुनै गुटबाट आएको थिएन होइन। र मैले भने तपाईँको मैले त्यति बेला पनि अगेन्स्ट the guidelines कुनै पोस्टरहरू चाहिँ गुटमा होइन, प्यानलमा पोस्टरहरू सेयर गरेको थियो, तर मेरो पोस्टर कुनै पनि गुटले सेयर गरेको थिएन, मैले त्यो पर्मिसन पनि दिएको थिएँ होइन। त्यो हिसाबले म चाहिँ पछिल्लो पटक आउँदाखेरि म इन्डिपेन्डेन्ट भएर आएको होइन। र इन्डिपेन्डेन्ट भएर आउँदै गर्दाखेरि अब समयले के भन्दाखेरि हाम्रो अध्यक्ष क्यालगरीबाट पर्नुभयो, म चाहिँ यहाँ जिटिएमा परेँ होइन। जिटिएमा 15-16जना थुप्रैजना साथीहरू हुनुहुन्थ्यो, कुन कुन गुटबाट आउनुभएको थियो अथवा स्वतन्त्र थियो मलाई केही पनि थाहा थिएन, तर सबै साथीसँग मलाई मिलेर काम गरेँ त मैले, मलाई केही पनि समस्या भएन। मैले राखेको कुरा सबै साथीहरूले चाहिँ त्यसलाई पास गर्नुभएको थियो, कुनै पनि कहिले पनि त्यसमा केही पनि समस्या आएन। त्यही भएर मैले के भन्छु भने एउटा इन्डिपेन्डेन्ट व्यक्ति जाँदै गर्दाखेरि, एउटा स्वच्छ विचार लिएर जाँदै गर्दाखेरि त्यसमा केही पनि समस्या हुँदैन, कुनै पनि गुटले त्यस्तो छेक्न सक्दैन त्यसमा।
अब हामी अन्त्य अन्त्यतिर पनि छौँ। मैले चाहिँ तपाईँलाई ठ्याक्कै अहिले चाहिँ सोध्न खोजेको कुरा के भने तपाईँले मलाई यो समूहले यो वर्गले मलाई भोट दिन्छ है भन्ने मनमा चाहिँ के लाग्छ? जस्तै कुन समूह तबका का मान्छेहरूले तपाईँलाई सपोर्ट गर्छन् होला?
त्यो मलाई त अब सबै तबकाले सबैले नै सपोर्ट गर्छ जस्तो लाग्छ, किनभने म कुनै पनि समूह अथवा कुनै पनि वर्ग तबकासँग सम्बन्धित छैन। मैले धेरैचोटि भन्दै आएको छु, म सबैको साझा उम्मेदवार हो। त्यसैले मलाई चाहिँ सबैले नै सहयोग गर्नुहुन्छ भन्ने नै आशा लागेको छ होइन।
तपाईँले हामी सुरुमै गफ गरिरहेको थियौँ तपाईँ अध्यक्षको उम्मेदवार किन भनेर, अहिले तपाईँलाई ठ्याक्कै सोध्न खोजेको कुरा के भने किरो श्रेष्ठलाई भोट किन हाल्ने, किन किरो श्रेष्ठलाई भोट?
मैले भने नि अघि नै मैले भने कि म चाहिँ उसको नेचुरल क्यान्डिडेट हो जस्तो लाग्छ। मैले चाहिँ उपाध्यक्षको रूपमा काम गरेँ र मैले कारबारको अध्यक्षको रूपमा काम गरेको भएर मलाई चाहिँ त्यो अध्यक्ष कसरी चलाउनुपर्छ, एनआरएन क्यानाडाको अध्यक्ष कसरी चलाउनुपर्छ भन्ने अनुभव छ। र मैले चाहिँ योभन्दा अगाडि अन्य संस्थामा पनि चाहिँ अध्यक्षको रूपमा काम गरेको छु होइन, त्यो अनुभव छ र मसँग स्किल्सहरू छ, त्यहाँ गरेर काम गर्ने स्किल्सहरू छ, अनुभवहरू छ।
25-27मा तपाईँ अध्यक्ष भएपछि गर्ने काम कुराहरू तपाईँका के के हुन्? के ठ्याक्कै मान्छेलाई क्याची कुराहरू क्या, म यो चाहिँ ठ्याक्कै मान्छेलाई तुरुन्तै प्रभाव पारिहाल्ने खालका, म अध्यक्ष भएँ भने यो काम चाहिँ मैले गरिहाल्छु भन्ने कुराहरू के छन् तपाईँ?
जस्तै मैले भने लास्ट टाइममा चाहिँ हाम्रो एनआरएन क्यानाडाको प्रमुख उपलब्धि भनेको चाहिँ सरकारी अनुदान ल्याउने भन्ने कुराको होइन। मैले पहिला पनि भनेको पनि छु, यो सरकारी अनुदान ल्याउने भन्ने कुरा मैले एनआरएन क्यानाडामा पहिलोचोटि ल्याएको होइन, मैले अन्य संस्थामा हुँदाखेरि मैले ल्याएको अनुभवलाई मैले युज गरेको हो। र हामीले एनआरएन क्यानाडामा 75,000 अथवा अनि अन्य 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 थुप्रो सङ्घ संस्थाहरूको लागि पनि हामीले काम गरेर ल्याएको छौँ। त्यसलाई हामीले बढाउनुपर्छ। जस्तो हामीले 1.5 लाख जति ल्यायौँ भन्छौँ यसपालि, होइन, नेपाली समुदायको लागि भने हामीले मिलियन्स अफ डलर ल्याउन सक्छौँ। त्यसको लागि काम गर्ने र त्यसको लागि चाहिँ हामीले तिनवटा लेभलको गभर्मेन्ट, होइन, फेडरल गभर्मेन्ट, प्रोभिन्सियल गभर्मेन्ट अनि म्युनिसिपल गभर्मेन्टसँग मिलेर काम गर्ने हो। र हामीले नेपाली समुदायकोलाई चाहिँ हामीले मूलधारमा, मेन स्ट्रिम भन्छ नि, मेन स्ट्रिममा लानको लागि त्यो सरकारसँग मिलेर हामीले काम गर्ने हो। र त्यस्तै अर्को कुरा भनेको चाहिँ जुन नेपाल न्यु कमरको समस्याहरू छ, अब स्टुडेन्टहरूको समस्या छ, होइन, यो अनि जुन आपतकालीन कामहरू पर्छ, यसमा चाहिँ सधैँभरि त्यो एनआरएन क्यानाडालाई चाहिँ उसले सम्झिने गर्छ समाजले, अथवा यो एनआरएन क्यानाडाले समस्या समाधान गरिदियोस्, कुनै पनि आपतकालीन समस्या अथवा स्टुडेन्टको समस्या, न्यु कमरको समस्या भनेर सम्झिने गर्छ। त्यो एउटा राम्रो कुरा हो। तर म के भन्छु भन्दा त्यो एनआरएन क्यानाडाले मात्र गर्न सक्दैन त्यो कुरा, अथवा एनआरएन क्यानाडाले मात्र गर्दा त्यो त्यति प्रभावकारी हुँदैन। र एनआरएन क्यानाडाले देशभरि भएको सबै स्थानीय संस्थाहरूसँग मिलेर काम गर्दछ, मिलेर काम गर्छ, राजदूतावाससँग मिलेर काम गर्छ, अनि त्यसपछि यहाँ भएको हाम्रो कौन्सुलर अफिससँग, महावाणिज्य दूतावासहरूसँग मिलेर त्यसमा काम गर्छ। त्यस्तै सबैभन्दा महत्त्वपूर्ण काम भनेको चाहिँ मैले अघि नै भनिसकेको छु, तपाईँको चाहिँ इमान्दारिता, पारदर्शिता, इन्टिग्रिटीहरू, होइन, यो चाहिँ एनआरएन संस्थाभित्र नै पारदर्शिता, एकाउन्टेबिलिटी, यसलाई प्रमोट गर्नुपर्ने कुरा अर्को महत्त्वपूर्ण कुराहरू, होइन। अनि जस्तो हामीले चाहिँ अब यहाँ झन्डै झन्डै हामीले क्यानाडामा बस्ने नेपालीहरूको रिप्रेजेन्ट गर्छ, रिप्रेजेन्ट गरिरहेछौँ भन्दाखेरि हामीले नेपाल र क्यानाडाको सम्बन्धलाई, होइन, प्रभाव पार्ने केही कार्यक्रमहरू गर्नुपर्छ। जस्तै हामीले लास्ट टाइम हामी खेलकुदबाट के गऱ्यौँ भने हाम्रो सिस्टर सिटीको, होइन, हाम्रो भगिनी सहरहरू भन्छौँ नि, सिस्टर सिटी रिलेसन जस्तो कामहरू हामीले गर्न सक्छौँ। त्यो कामहरू चाहिँ हामीले मिल्न गर्छौँ सक्छौँ। अरू पनि मैले थुप्रै कामहरू सोसियल मिडियामा नै मैले भनिसकेको छु।
अब यो अध्यक्ष ठ्याक्कै चाहिँ नभए पनि त्यो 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 संस्थाको टपमा नपुगे पनि समाजसेवा गर्ने तपाईँको जुन तपाईँ खेलप्रेमी पनि हुनुहुन्छ, अब यो क्यान ल्याउने कुराहरूदेखि लिएर अन्य कुराहरू पनि तपाईँ त्यहाँ नपुगे पनि त गर्न सक्नुहुन्छ नि त, तर तपाईँलाई अध्यक्ष नै किन चाहियो?
होइन, मैले भने त्यसमा चाहिँ गर्न सकिन्छ। जस्तो मैले भने मैले चाहिँ यहाँनिर विशेष गरेर जिटिएको र अन्य सङ्घ संस्थाहरूमा म कुनै पनि संस्थामा कुनै पनि पोजिसनमा छैन, तर मैले उहाँहरूलाई सहयोग गरिरहेको छु। म नामै लिनु पर्दाखेरि म भनिदिन्छु त, म केनेडी नेपाली महिला चौतारी अनि अहिले वेस्ट भन्नेहरू, होइन, त्यो म संस्थामा त्यो केहीमा पनि छैन, होइन, तर उहाँहरूले चाहिँ तपाईँलाई चाहिँ यो ग्रान्ट सम्बन्धी अनुभव रहेछ, हामीलाई सहयोग गरिदिउँ भनेर मैले उहाँहरूलाई सहयोग गर्दैछु। विगत 2-3 वर्षदेखि केनेडी नेपाली महिला चौतारीले ग्रान्ट पाइरहेको छु, त्यसमा म इन्भल्भ छु, होइन। यसपालि वेस्टले पायो, होइन, र भोलि पनि म यो अध्यक्ष पदमा नहुँदै गर्दा पनि मैले त्यो कामहरू गर्नेछु। तर अध्यक्ष एनआरएन क्यानाडा अध्यक्ष पद के भन्दाखेरि मैले लास्ट टाइम पनि भनेको थिएँ, म जब म नेप्लिज क्यानेडियन क्रिकेट क्लबबाट चाहिँ म एनआरएन क्यानाडामा आउँदाखेरि मैले भनेको थिएँ, यो बिगर प्लेटफर्म हो। जस्तो मैले नेप्लिज क्यानेडियन क्रिकेट क्लबमा हुँदा पनि मैले त ग्रान्ट त ल्याएको थिएँ, मैले अनुदान त ल्याएको थिएँ संस्थाको लागि, होइन, तर त्यो संस्था मात्र सीमित थियो। त्यो मैले पाएको मेरो एक्सपर्टिज अरूले थाहा पाउन पाएको थिएन र मैले भनेको कुराहरूले उहाँले त्यति सिरियसली पनि लिन्थेन होला अथवा कनेक्सनहरू मेरो थिएन। जब म एनआरएन क्यानाडामा आएँ, एनआरएन क्यानाडामा आएपछि मेरो जुन प्लेटफर्म बढी भयो, नेटवर्क बढी भयो, त्यसबाट सबैले त अनुभव, त्यसबाट सबैले चाहिँ के लाभान्वित भयो नि, होइन। त्यस्तै एनआरएन क्यानाडामा आउँदै गर्दाखेरि जुन मेरो स्किल्सहरू छ अथवा मेरो जुन भिजनहरू छ, त्यसले चाहिँ धेरै त्यसले चाहिँ अरू मैले समाजमा अरू धेरै कामहरू गर्न सक्छु भन्ने कुरा हो। त्यसै त्यो हिसाबले नै आउन खोजेको अथवा साथीहरू त्यो हिसाबले साथीहरूले प्रमोट गरेको भन्छु मलाई। धेरै साथीहरूले, मैले अघि पनि भने, एनआरएन क्यानाडामा म आफ्नै इच्छाले भन्दा पनि साथीहरूले आउनुपर्छ भन्ने हिसाबले आउन खोजेको हो म, होइन। र
तपाईँलाई यो आउँदै गर्दाखेरि अब म सर्टकटतिर गएँ, माफ गर्नु होला। समाजमा एउटा आरोप के छ भने, चिया पसलहरूमा आरोप चाहिँ के सुनिन्छ भने किरोज श्रेष्ठ अब लाई यता प्रजातान्त्रिक धार र अर्को चाहिँ तपाईँको प्रवासी नेपाली मञ्च दुवैले विश्वास नगरेर एक्लै उठ्या हो भन्ने चाहिँ यो बजारमा हल्ला छ। तपाईँ उता र दुवैतिर खेल्न खोज्नु भएको थियो हो?
त्यो महत्त्वपूर्ण क्वेसन गर्नुभयो, होइन?
हजुर।
मैले भने म योभन्दा अगाडि म निर्विरोध भएको, होइन। निर्विरोध गरेको मतलब भनेको भन्दाखेरि तपाईँले भन्नुभयो प्रजातान्त्रिक धार र नामै भन्नुपर्दाखेरि आएको छ जनसम्पर्क र प्रवासी मञ्च किन भनिरहेको छ भने यो मिडियामा उहाँहरू आइसकेको छ, होइन। उहाँहरूको विशेष इन्ट्रेस्ट छ नि, होइन। म योभन्दा अगाडि निर्विरोध हुँदै गर्दाखेरि मैले चाहिँ कसरी एनआरएन क्यानाडामा जाने भन्दाखेरि मैले सबैसँग सल्लाह गरेको थिएँ होइन। सबैसँग सल्लाह गर्दाखेरि चाहिँ कसरी जाने हो त्यो मलाई थाहा पनि थिएन। र त्यति बेला चाहिँ साथीभाइहरूले उहाँसँग सल्लाह गर्नु, यहाँसँग सल्लाह गर्नु भन्ने कुरा भयो र सबभन्दा पहिला चाहिँ मलाई चाहिँ त्यो समूहहरूबाट मलाई फोन आएपछि फोन आएर चाहिँ तपाईँ इन्ट्रेस्टेड रहेछ, हाम्रो प्यानलबाट आउनु भन्ने कुराहरू आएको थियो। त्योभन्दा अगाडि मैले 2 वर्ष अगाडि कुरा गरेँ। र त्यति बेला मैले स्पष्ट रूपमा भनेको थिएँ, म कुनै पनि प्यानलमा जाँदैन होइन, म त्यहाँ जाने हो, जाँदै गर्दाखेरि तपाईँहरूले मलाई सहयोग गर्नुहोस्, तपाईँहरूले मलाई सहयोग गर्ने भनेको तपाईँहरूले आफ्नो उम्मेदवार नउठाइदिनुहोस्। मैले भनेको त्यति बेला दुवै पक्षलाई। त्यति बेला भन्दाखेरि दुवै पक्षले त्यो कुरा मान्यो र उहाँहरूले उम्मेदवार नउठाइदिएको भएर नै म निर्विरोध भएको। उहाँहरूले उम्मेदवार उठाइदिएको भए त म निर्विरोध हुन्थेन होला, उहाँहरूसँग कम्पिटिसन गर्नु पर्थ्यो होइन।
तर अहिले विश्वास गरेन।
र मैले भने नि तपाईँको होइन, अहिले अब उहाँहरूले विश्वास गर्नु भएन त, अब त्यो त मेरो कुरा त भएन। र अर्को कुरा के भन्दाखेरि उहाँहरूले मलाई विश्वास किन नगर्नु भन्दाखेरि अर्को कुरा के भन्दाखेरि उहाँहरूको शर्तहरू हुन्छ होइन, शर्तहरू भयो भने म सशर्त उनीहरूको उहाँहरूको शर्त
यसम्यान जानु पर्यो त्यहाँ टाइप।
यसम्यान म कहिले पनि होइन, कसै पनि यसम्यान हुँदैन र म यसम्यान कहिले पनि जाँदैन म होइन। अब लाग्छ त्यही भएर उहाँहरूले उठाइदिनु भयो होला, यो हाम्रो यसमा होइन भनेर उहाँहरूले आफ्नो क्यान्डिडेट उठाइदिनु भयो होला होइन। त्यो कुरा।
तपाईँले अप्रोच गर्नुभएको थियो कि थिएन अहिलेका लागि? ल तपाईँले चाहिँ नउठाइदिनुहोस्, तपाईँको सादा होस्, यता पनि तपाईँको साझा उम्मेदवार हो भन्ने, उता पनि तपाईँको साझा उम्मेदवार हो भन्ने, खेल्न खोज्यो भन्ने कुराको ठ्याक्कै एन्सर चाहिँ के हुनसक्छ?
होइन, मैले त त्यो हिजो होइन आज अहिले पनि भन्छु, म अहिले पनि तपाईँहरूको उम्मेदवार छ तपाईँहरूको उम्मेदवार हटाइदिनु भनेर मलाई पनि भन्छु त्यो त होइन। जस्तो कि तपाईँहरूले मलाई समर्थन गरिदिनुहोस् भनेर त म आज पनि भन्छु होइन, तर त्यो समर्थन भनेको निशर्त समर्थन होइन। तपाईँहरूले चाहिँ होइन हामी तिमीलाई समर्थन गर्छौँ तर त्यहाँ हाम्रो शर्त यो यो छ भने मात्रै मलाई मान्य हुँदैन।
हजुर, हामी कार्यक्रमको अन्त्यतिर छौँ। मैले तपाईँलाई सोध्न बिर्सेको कुरा र तपाईँलाई यो विषयमा भनौँ भनौँ बोलौँ बोलौँ लागेको कुरा, चुनावी माहौल छ यो बेलामा ठ्याक्कै के भन्न चाहनुहुन्छ?
होइन, सबै कुराहरू कभर भएको जस्तो लाग्छ। तपाईँहरू यो जुन तपाईँले लास्टमा सोधिरहेको छ नि होइन, यसमा म अलिकति भन्न चाहन्छु होइन। जस्तो कि तपाईँले, मैले पनि अलिकति कहाँ हेर्न सुनेको, जस्तो मैले यदि तपाईँ जस्तो भन्नुभयो तपाईँले उनीहरूले विश्वास नगरेको भन्नुभयो नि होइन, उनीहरूले तपाईँलाई के लाग्छ यदि म चाहिँ जस्तो उनीहरूले भन्छ कि हामीले समर्थन गरेको अथवा टिकटको कुरा आउँछ नि होइन, यदि मैले तपाईँले त्यो दुईवटा मध्ये कुनै पनि धारमा ल म तिमीहरूले भनेको कुरा मान्छु, तिमीहरूको यसमा हुन्छु भनेर मैले भनेको भए उनीहरूले मलाई चाहिँ टिकट नदिने, आफ्नो उम्मेदवार नमान्नुको कुनै कारण देख्नुहुन्छ तपाईँ? किनभने म समाजमा भिजेको मान्छे
भन्नाले अब क्रियसलाई हामीले अलिकति उहाँहरूले चाहिँ अलिक शङ्काको घेराभित्र हाम्रो यसमा बन्दैन कि भन्ने हिसाबले चाहिँ सपोर्ट गर्न सक्नु भएन।
एक्ज्याक्टली, त्यो कारण हो, यो त्यो कुरा त्यो कस्तो भने अब कुराकानी त भने मैले भने नि त हामी समाजमा छौँ, सबै ठाउँमा कुराकानी हुन्छ र उहाँहरूले पनि मसँग अप्रोच गर्नुभयो होला।
कुरा यो हो।
र त्यति बेला मैले के भनेको थिएँ भने तपाईँहरूको उम्मेदवार नउठाइदिनुहोस्, मैले अहिले पनि भनेको त्यही हो, तपाईँहरूले उम्मेदवार नउठाइदिनुहोस्, म उपाध्यक्षबाट अध्यक्षमा जान लागेको, म नेसनल क्यान्डिडेट हो, मैले काम पनि गरेको छु, मलाई साथीहरू धेरै साथीहरूले अगाडि बढ भनेको छ र तपाईँहरूले उम्मेदवार उठाइदिएन भने मलाई सजिलो हुन्छ होइन, मलाई जान सजिलो हुन्छ, तपाईँहरूको उम्मेदवार नउठाइदिनुहोस्, तपाईँहरूले त्यस्तो नगरिदिनुहोस्, आफ्नो उम्मेदवार नतोकिदिनुहोस्, मेरो समर्थनहरू नभनिदिनुहोस् भनेर मैले रिक्वेस्ट गरेको, तर उहाँहरूले त्यो कुरा मान्नु भएन।
अब तपाईँ जस्तै जितेर गइसकेपछि पनि बालेन जस्तै घेराबन्दीमा पर्ने अब सबै गुटबाटै जाँदैछ होइन, अब तपाईँ मात्रै अध्यक्ष जितेर गइसके पछाडि घेराबन्दीमा पर्नु हुने हो कि?
होइन, तपाईँको रिडिङ यसमा अलिकति सही होइन। जस्तो मैले भने नि, सबैजना गुटबाट गएको छैन। है, एउटा कुरा तपाईँले अहिलेको उम्मेदवार हेर्नुभयो भने मलाई जहाँसम्म लाग्छ मेजोरिटी उम्मेदवारहरू गुटमा छैन, उनीहरू स्वतन्त्र छ। धेरैजना मान्छेहरू यहाँ स्वतन्त्र छ र गुटसँग सम्बन्धित छैन। र जो चाहिँ तपाईँको गुटमा अथवा प्यानल भने नि प्यानलमा गइरहेको छ नि, मैले के बुझ्छु भने उहाँहरू पनि बाध्यताको कारण गइरहेको छ। गुटमा गएन भने हारिन्छ चुनाव, गुटमा भने जितिन्छ भने बाध्यताले गएको छ होइन।
अब त्यसरी गएपछि त उनीहरूलाई समर्थन त गर्नै पर्यो नि, नराम्रो कुराको उनी समर्थन गर्नै पर्यो, फेरि घेराबन्दी त त्यही सुरु भयो नि।
जस्तो म त्यसमा चाहिँ म के भन्छु भने त्यसमा चाहिँ जस्तो मेरो पहिलोको लास्ट इयरको एक्सपिरियन्स मैले भने नि, म उपाध्यक्ष भएर काम गर्दै गर्दाखेरि म यो जिटिए अथवा ओन्टारियोमा सबैभन्दा तपाईँको झन्डै झन्डै 50% बोर्ड मेम्बरहरू थियो होइन। मलाई कुनै पनि बोर्ड मेम्बरसँग काम गर्दाखेरि त्यस्तो कहिले पनि अप्ठ्यारो भएन, उहाँहरूले कहिले पनि यो चाहिँ
तपाईँले बोर्डमा फरक मतहरू राख्नु भएको थियो होला, तपाईँको कुरालाई चाहिँ सुन्ने हो त त्यस भए?
होइन, मैले
फरक मत राख्दाखेरि सुन्नियो कि सुनिएन?
मैले बोर्डमा राखेको होइन, हाम्रो सबै बोर्ड मिटिङहरू रेकर्डेड छ होइन। जुन मैले राखेको प्रस्तावहरू, त्यो प्रस्ताव धेरै कुराहरू मैले भनेको कुराहरू पास नै भएको छ। त्योहरू त्यस्तो कसैले चाहिँ तिमी इन्टेन्सनली के ल्याएको हो, यसलाई चाहिँ विरोध गर्नुपर्छ भन्ने कुराले त्यस्तो विरोध भएको जस्तो के पनि लागेको छैन। कैयौँ कुरा, धेरै कुराहरू मैले असहमति राखेको छु होइन। कैयौँ कुराहरू मैले भनेको पुगेन होला होइन, त्यसमा भएन होला, तर मैले भनेको मेजोरिटी कुराहरू चाहिँ बोर्डबाट पास भएकै छ। किनभने मान्छेले अल्टिमेटली चाहिँ तपाईँको त्यो गुटबाट आएको भए पनि उहाँहरूको सर्टेन इन्ट्रेस्टहरू हुन्छ र प्रत्येक डे बाई डेमा चाहिँ त्यति धेरै इन्टरफेयर पनि हुँदैन। तर केही मेजोरिटी कुरामा हामीले त्यो इन्टरफेरेन्स देखेको छौँ होइन। र जहिले पनि हामीले चाहिँ तपाईँको चाहिँ सत्यको पक्षमा बोल्दाखेरि जहिले पनि त्यसको चाहिँ जित हुने सम्भावना त एक्लै भए पनि धेरै हुन्छ र मैले एक्लै पनि धेरै लडेको छु र मेरो त्यस्तो कुरा धेरै कुराहरू पास नै भएको छ बोर्डमा। र तपाईँले भोट राख्दाखेरि उम्मेदवारलाई तपाईँले चाहिँ राम्रोसँग बुझ्नुहोस् होइन, त्यो राम्रोसँग बुझेर उहाँको स्किल्सहरू, उहाँले गरेको कामहरूको आधारमा भोट दिनुहोस् भन्छु। र मैले आफ्नो बारेमा धेरै कुरा भनिसकेको छु। म चाहिँ अहिलेको चाहिँ उपाध्यक्षको रूपमा मैले धेरै काम गरेको छु र योभन्दा अगाडि पनि मैले चाहिँ विभिन्न संस्थामा काम गरेको हुनाले म अरू उम्मेदवारभन्दा फरक छु जस्तो लाग्छ। त्यही भएर चाहिँ मलाई यसपटक एकचोटि फेरि एनआरएन क्यानाडामा जानको लागि मौका दिनुहोस् भनेर सबैसँग अनुरोध गर्न चाहन्छु।
हाम्रो आतिथ्यलाई स्वीकार गरेर यहाँसम्म आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you Kamalji, thank you. Nepali talks हो होइन, यसको लागि जुन मौका दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद यतिन्जेलसम्म कार्यक्रम हेरेर बसिदिनु भयो यहाँलाई र हाम्रो ब्याकग्राउन्डमा रहनु भएको क्यामराम्यान इन्जिनियर साजन योगीलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। अर्को नयाँ एपिसोडमा भेटौँला। नमस्ते।